हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
हराउनु भयो है दुई चार दिन, शिवरात्रि लाग्यो कि क्या हो?
शिवरात्रि पनि मान्नै पर्यो होइन, रमाइलो गरेर मनाउनै पर्यो, शिवको धुनी ताप्नै पर्यो होइन। अब अरू कुरा त परिस्थिति जन्ने कुरा हो, तपाईँ पनि व्यस्त हुनुभयो, म पनि व्यस्त भएँ।
म त व्यस्त भएको छैन, साथीभाइहरू चाहिँ व्यस्त भएको छन्, पर पर भएको छन्। यसले हर्क साम्पाङको सपोर्ट गरिहाल्छ भन्छन्, बोल्न आउनै मान्दैनन्।
हो र?
फोनै उठाउँदैन छोड्यो अहिले त।
म चाहिँ अब त्यस्तो होइन, मैले त समर्थन गर्नेलाई समर्थन गरेकै छु। अब त निर्वाचन आचार संहिता लागू भएको छ, अब एक पक्ष त भन्नै मिलेन।
कहाँ लाग्छ भने त्यत्रो उसले रेणु दाहालले जित्छिन् कि रेणु दाहालले हार्छिन्, सोभिता गौतमले जित्छिन् भनेर सेतो पार्टीले लेखिसक्यो। लाग्यो निर्वाचन आचार संहिता?
लागिहाल्यो नि, लागेन त, नलाग्यो भने निर्वाचन आयोगले प्रेस काउन्सिललाई पत्र लेखिसक्यो त।
होइन, त्यत्रो प्रकाशन गर्न पाइन्छ, त्यो प्रकाशन गरेको अहिलेसम्म हटाएको छैन। बिहान अर्को पटक सेयर गरिसक्यो।
होइन, त्यो त पिन्ड भइसकेको छ अहिले चाहिँ। पछिल्लो समयमा चाहिँ मैले हेर्दाखेरि अरूले पनि स्ट्याटस लेखेका छन् पिन गरेछ भनेर। त्यो चाहिँ एउटा
तपाईँ हामी जस्तो शान्ति लाग्ने हो क्या?
राष्ट्रिय रूपमा चलेको मिडियाले त्यो किसिमको हरकत चाहिँ गर्न मिल्थेन होइन।
त्यो पनि फ्याक्ट्रीबाट के भन्छ म्यानुफ्याक्चर गरे जस्तो समाचार क्या। घरमा हामीले बोलायौँ रे, ढोका खुल्लै थियो रे, अनि हामी भित्र छिरेर नमस्कार गऱ्यौँ, उहाँ झस्किनु भयो अरे। कसैको ढोका, घरको ढोका खुल्लै छ भने एउटा पत्रकार त्यसरी छिर्न मिल्छ? के लेखा त्यो?
यस्तो छ, होइन, पत्रकार घरको ढोकाभित्र मात्रै छिर्या होइन, पत्रकार बालुवाटारको ढोकाबाट नि छिर्छ, पत्रकार शीतल निवासको ढोकाबाट नि छिर्छ, पत्रकार दूतावासको ढोकाबाट नि छिर्छ। पत्रकार नछिर्ने कुनै पनि ढोका बाँकी छैन, पत्रकार छिर्छ छिर्नलाई।
खोइ हामी
पत्रकार बेडसम्म त पुगिसक्यो, पुगेको छ पुगेको छैन होइन।
त कसैको बेडमा कसैको ढोकामा कहीँ छिराइन थिएनौँ।
पत्रकार बेडमा पुग्नुहुन्छ, मान्छेको प्राइभेट जिन्दगी हुँदैन। तपाईँ हामीले देखाएको छौँ नि, घर झगडा गरिदिएको, मान्छेको डिभोर्सै गराइदिएको होइन, बेडसम्म पुगेको, श्रीमान श्रीमती के गर्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड के गर्छ, कसको कोसँग सम्बन्ध, कहाँ के गरेर चाहिँ तपाईँको चाहिँ घर घरमा त आज होइन नि छिरेको।
त्यो अर्को कुरा हो क्या सर। तर यहाँ हेर्नुहोस् न, यहाँ लेखेको के भन्छ, स्वयं सेतो पार्टीले लेखेको त्यही समाचारको अंश के छ, तपाईँले पढ्नुभयो होला नि, त्यो समाचार पढ्नु भएन?
पढेँ मैले, पुरै पढेँ।
सुरुवातै कस्तो मजाले छ भने, ओहो ढोका खुल्लै थियो रे, अनि हामी गयौँ रे, उहाँ झस्किनु भयो अरे किचनमा चिया बनाउँदै।
यस्तो छ, यसमा मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, नेपालको पत्रकारिता चाहिँ धेरै हदसम्म पित पत्रकारिता भइसकेको छ। अनि हरेक दलको आफआफ्नै मिडिया छ अहिले। हेर्नुहोस्, दल मात्रै होइन, अहिले नेताको नि आफ्नै मिडिया छ।
होइन, पित पत्रकारिताको पनि उत्कृष्ट नमुना चाहिँ यो हो। म पढेर सुनाइदिन्छु ल।
हो,
21 वर्ष के अरे यहाँ के लेखाएको छ भने, सेतो पार्टी चुनाव विश्लेषण 1, घर सुनसान थियो, भित्र को हुनुहुन्छ हामीले आवाज दियौँ, ढोका खुल्लै भएकाले नमस्ते भन्दै हामी भित्र छिर्यौँ, भान्सामा एक युवती चिया पकाउँदै थिइन्, हामीले आफ्नो परिचय दियौँ र बिना निम्तो घर आउनुको कारण खुलाउँदै भन्यौँ, तपाईँ यसपालि भोट हाल्दै हुनुहुन्छ अरे कि। अनि बिना निम्तो घर छिरिदिइहाल्यो नि त, बोलाउँदै नबोलाइकन।
यस्तो अब यो पत्रकारको आफ्नो नर्म्स हुन्छ होइन, तर ऊ नर्म्स अन्तर्गत अहिलेका कुनै पनि पत्रकारिता चाहिँ चलेको जस्तो मलाई लाग्दैन। तपाईँलाई भनेकै शब्द मैले पटक पटक भन्दै आएको हो नि, अहिले नेपालमा न्युजहरू लेखिँदैन, न्युज उत्पादन गरिन्छ फ्याक्ट्रीबाट होइन। फ्याक्ट्रीबाट चाहिँ हामीले बुझेको चाहिँ प्रोडक्सन गर्ने हो, वस्तु तथा सेवा चाहिँ उत्पादन गर्ने हो। तर अहिले के भयो भन्दा चाहिँ सूचना पनि फ्याक्ट्रीबाट उत्पादन हुन थाल्यो। एउटा चाहिँ तपाईँको चाहिँ मिडियाको सम्पादक, प्रधान सम्पादकहरूको डेस्क हुन्छ, त्यो न्युज रुम हुन्छ, त्यो न्युज रुममा केही पत्रकारहरू गोप्य चाहिँ तपाईँको कुराकानी गर्छन्, अनि कसलाई सिद्ध्याउने त्यहाँबाट सुरु हुन्छ, कसलाई उठाउने कसलाई सिद्ध्याउने, त्यहाँबाट उनीहरू चाहिँ तपाईँको चाहिँ भोलिको ब्रेकिङ के दिने भन्नतिर लाग्छन्। अहिले के छ भन्दा पत्रकारिता चाहिँ विश्वसनीय भन्दा पनि बिक्ने चाहियो, बिक्ने खोज्न थाले क्या। विश्वसनीयताको मात्रा कम हुँदै हुँदै गयो, बिक्ने पत्रकारिता जो टिक्दैन फेरि होइन। किन भन्दा हिजोका आजै चाहिँ तपाईँको चाहिँ अरू अरू सञ्चार माध्यमहरूले पनि लेख्न थाले, साथै सेतो पार्टीको सन्दर्भमा निर्वाचन आयोग स्वयं चाहिँ तपाईँको चाहिँ एक्सनमा उत्रिनु पर्ने स्थिति आयो। किन भन्दा उत्रिनु पर्ने थियो
एउटा भिडियोको कारणले गर्दा निर्वाचन आचार संहिता उल्लङ्घन भयो सर, हजुरले यो भिडियो हटाइदिनु भनेर प्रेस काउन्सिलले मलाई फोनै गरेर भन्यो। तर सेतो पार्टीको लागि त हेर्नुहोस् त कसरी थुर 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 कामदो रहेछ।
होइन। प्रेस काउन्सिलले पत्र निर्वाचन आयोगले पठाइसके पछाडि कारबाहीका केही चरणहरू उल्लेख गर्ला, त्यो अपेक्षा गरौँ हामीले।
होइन, गर्न पनि पर्छ।
गर्छ होइन, रासोपाको अहिले समर्थन गऱ्यो भने केही हुँदैन के, सरकार उसको, अनि
यस अब त्यो होइन, त्यो नभन्नु, तपाईँ सुन्नु न, लेख्न पाइँदैन।
त्यो देखियो त्यही नि त, लेख्न पाइन्छ त्यसरी? सर आज जनमत छ नि रेणु दाहालको पक्षमा देखिएको छ कि तपाईँ नडाँटिकन भन्नुहोस्, काम रेणु दाहालले गरेको छ कि अरूले?
अब यस्तो
जनमत रेणु दाहालको पक्षमा देखिएको छ कि अरूको?
तपाईँको पत्रकारिता नि मिलेन नि फेरि, तपाईँको त सेतो पार्टीको जस्तै भयो।
होइन,
सेतो पार्टीले सविता गौतम भन्ने, तपाईँ रेणु दाहाल भन्ने, भनिसके पछाडि सेतो पार्टी र पिएनपी खबरमा केही फरक परेन।
सामाजिक मैले त रेणु दाहाललाई चिने पनि छैन, भेटे पनि छैन, तर सामाजिक सञ्जालमा हेर्दाखेरि माहौल कस्तो देखिन्छ?
यस्तो सामाजिक सञ्जालमा होइन, फिल्डमै गएर तपाईँ हेर्नु, माहौल चाहिँ तपाईँले भनेको व्यक्तिको ठिक उल्टो छ माहौल हेर्ने हो भने, होइन। त्यो तपाईँ हामीले प्रष्ट देखेका छौँ। वृद्धदेखि बालकसम्मले सबैले चाहिँ एक छापे हिसाबले नयाँलाई रोजेको देखिन्छ। अहिले हामीले पात्रको नाम भन्न मिल्दैन, निर्वाचन आचार संहिता छ।
रेणु दाहाल पनि नयाँ हो सर, सोबिता गौतम भन्दा रेणु दाहाल नयाँ हो,
अब हेर्नु त्यसमा के छ भन्दा तपाईँले व्यक्तिको नामै किटान गरेर भन्नुहुन्छ भने रेणु दाहाल स्थानीय तहमा काम लाग्ने जबरजस्त महिला नेत्री हुन्, तर सङ्घीय संसद भनेको काम गर्ने होइन कि कानुन बनाउने ठाउँ हो।
नयाँ होइन रेणु दाहाल?
कानुन बनाउने ठाउँमा चाहिँ कानुन बुझेको र सङ्घीय अभ्यास एकपटक गरिसकेको व्यक्ति चाहिँ त्यो उपयुक्त हुन्छ।
त्यसो भए बालन शाहलाई नि त्यहाँ किन पठाउनु त? यहीँ काठमाडौँ महानगरपालिकामा राखे भइहाल्यो नि।
यस्तो छ त्यस होइन त्यो चाहिँ होइन, कतिपय कुराहरू चाहिँ समयको माग हुन्छ, समयको माग।
एउटै कुरा गर्ने सर, यो द्वैत चरित्र काम छैन क्या सर? त्यही त, आफ्नो आफ्नो क्यान्डिडेट समयको माग, अर्काको क्यान्डिडेट समयको माग हुँदैन।
हेर्नुहोस् त्यो होइन, तपाईँ हिजो हामीले बहस गरे होइन, प्रचण्डको छोरी हुँदैमा, प्रचण्डको बुहारी हुँदैमा, प्रचण्डको दाई हुँदैमा, प्रचण्डको भाइ हुँदैमा, प्रचण्डको ज्वाइँ हुँदैमा चाहिँ सबै ठाउँमा एक छत्र, ठाउँ ठाउँमा चाहिँ उनले आफ्नो मान्छे राख्न पर्ने। हेर्नु त, छोरीलाई मेयर, ज्वाइँलाई प्रदेश सांसद, बुहारीलाई मन्त्री, चाहिँ तपाईँको भाइलाई राष्ट्रिय सभा अध्यक्ष, अनि प्रचण्ड आफै चाहिँ प्रधानमन्त्री। अनि यसको चाहिँ तपाईँले विरोध गर्नुपर्छ पर्दैन?
हामीले विरोध गरेनौँ त, मतपत्र च्यातेको विषयमा विरोध गरेनौँ हामीले, तर आज त काम गरेर
अनि त्यसो हो भने हो, मतदान भएन, मत लुटान भयो, मतपत्र च्यातियो, चपाएर खाइयो। अनि त्यसो भने तपाईँले किन भन्न सक्नुहुन्न? एकजना माओवादीको पूर्व लडाकु जो अहिले समानुपातिकमा पनि छन् क्या हो, उनले के भने भन्दा रेणु दाहाल हार्यो भने अर्को जनयुद्ध हुन्छ, हतियार उठाउँछ अरे। के भनेको थियो? त्यो भन्न पाइन्छ?
कसले भन्यो? मैले त सुनाएन, पाइँदैन।
त्यो भन्न पाइन्छ होइन?
कसले भन्यो त्यो?
हो छ, त्यहाँ चाहिँ अहिले माओवादीकै समानुपातिको लिस्टमा भएको एकजना युवाले होइन त्यो कुरा गरिरहेछन्, त्यो भन्न पाइन्छ त? त्यो भन्न पनि पाइँदैन। दुवै थरी अतिवाद हेर्नुहोस्, नयाँको नामको अतिवाद र पुरानोको नामको धङधङ्गी र चाहिँ तपाईँ अतिवाद र धम्की, यो दुवै कुरा हामीले सहन हुँदैन।
तर जे जस्तो भए पनि एउटा तपाईँको राष्ट्रिय मिडियाले त्यो किसिमको बायस समाचार लेख्ने हो त?
त्यो त भनिहालेँ नि भने मैले, त्यो गर्न पाइँदै पाइँदैन।
होइन, सोबिताले जिते पनि सुन,
म प्रेस काउन्सिलमा हुन्थेँ भने त स्पष्टीकरण सोधेर मात्रै होइन, समाचार हटाएर मात्रै होइन, केही समयको लागि ब्ल्याक लिस्टमै राखिदिन्थे त्यस्ता मिडियालाई, त्यो भन्नै पाइँदैन।
सोबिताले जिते पनि, सोबिताले जिते पनि रेणुदाले जिते पनि मेरो घरको चुलो बालिदिने कसैले होइन, होइन, मलाई मतलब छैन। तर हामीलाई चाहिँ प्रेस काउन्सिलले फोन गरेर भिडियो हटाउनको लागि दबाब दिन्छ, अनि अहिलेसम्म पनि त्यो समाचार त त्यही छ।
होइन, समाचार हटिसकेको छ, तपाईँले हेर्नु न अहिले त्यो समाचार हटिसकेको छ।
अहिले हट्यो होला, तर अघि एक घन्टा अगाडिसम्म थिएन।
तपाईँ यस्तो भन्नु न, तपाईँ यसो गर्नुहोस् क्या युवराजजी, बढी चरम निराशामा पनि नजानु होइन।
होइन, तर राज्यको व्यवहार मन पर्दैन क्या सर मलाई, राज्यको व्यवहारमा द्वैत चरित्र मन पर्दैन क्या सर।
हामीले निराशाबाट आशा खोज्न पर्ने छ, त्यो त मन पर्दैन, त्यो कसैलाई पनि मन पर्दैन।
हामी सानो मान्छेलाई चाहिँ फोन गरी गरी धम्क्याउने थर्काउने, अनि ठुला मान्छेलाई चाहिँ खुले दुईचोटि सेयर गर्यो त्यसले, दुईचोटि।
ए तेरिका केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि एमालेकोले त्यस्तै समाचार अझ त्योभन्दा बढी चर्को समाचार लेख्दाखेरि एमाले समर्थित मिडियाहरूलाई नडाम्ने, तर तपाईँहरूलाई छानी छानी डामेको हो,
मलाई त बोलाएर त्यो त्यसो के बस्ने भन्ने थिएन अध्यक्ष, त्योसँग त मेरो झगडै पऱ्यो।
त्यहाँ छानी छानी डामेको हामीले सुनिसके पछाडि देखिसके पछाडि हामीले भन्यो भनेन, हामी विरोध गरेको गरेन, एक पक्ष हुनु हुँदैन होइन।
मैले त मुखमै भनिदिएँ, प्रेस काउन्सिलको अध्यक्ष बन्नु, प्रेस काउन्सिलको अध्यक्ष बन्नुहोस्, दलको झोले नबन्नुहोस् भनेर मैले त्यो बालकृष्ण बस्नेत भन्नेलाई मुखमै भनिदिएको।
हो प्रेस काउन्सिल, त्यस कारणले गर्दाखेरि के हुनु पर्थ्यो भन्दा प्रेस काउन्सिलको अध्यक्ष छान्दा पनि पार्टीको कार्यकर्ता होइन, त्यहाँ कम्पिटिसनबाट ल्याउनु पर्थ्यो, फ्री कम्पिटिसनबाट। तर त्यो कहिले पनि त्यो हुन सकेन। विगतदेखि हामीले हेऱ्यौँ भने त्यही देखिरहेछौँ, पार्टीका जो ओलीसँग नजिक छन् अथवा सञ्चार मन्त्रीसँग नजिक भएको मान्छे प्रेस काउन्सिलको अध्यक्ष भइहाल्ने। अनि उसले के गर्ने भन्दा नुनको सोझो त गर्न पर्यो, नुनको सोझो गर्ने परिपाटी थियो। अब अहिले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ सेतो पार्टीको समाचार आयो, त्यो सेतो पार्टीको समाचारको सन्दर्भमा पनि मैले समाचार देखिसके पछाडि म नि दङ्गदासभरि के गरे होला यो, होइन, कतै फेक हो कि, मैले त अझै चाहिँ दायाँ बायाँ चेक पनि गरेँ, तर त्यो फेक पनि होइन रहेछ।
उहाँ अनलाइन खबरले अझै पनि गरिरहेछ, जबकि तपाईँको रेट my नेता भन्ने वेबसाइट बन्द गरायो कान्तिपुरको, त्यस्तै रेट my नेता जस्तै होइन, अर्को एउटा के वेबसाइट थियो कान्तिपुरले बन्द गर्यो। तर अनलाइन खबरले अहिले पनि तपाईँको आफूलाई मन लाग्यो मन लाग्यो क्यान्डिडेटको राखेर तपाईँको नेता जान्नुहोस्, भन्दै उसले सेयर गरिरहेछ, तर त्यसलाई लाग्दैन फेरि कानुन।
यस्तो छ,
उसले एकपक्षीय ढङ्गले के आफूलाई को को मन परेको छ त्यसको मात्रै फोटो राख्छ, उसको मात्रै चुनावको त्यो चिन्ह राख्छ होइन, अनि सेयर गर्छ,
यस्तो छ। त्यही भएर मैले के भने अघि तपाईँलाई सुरुवातमै नेपालका मिडियाहरू विभाजित छन्। द्वारिकालाल चौधरीले त्यसै भने होइन क्या, लोपार्छु भनेर नाकको डाँडी भाँच्ने गरी लोपार्छु त्यसै भने होइन।
लो पारिदिन पर्छ भने।
कति राम्रो काम गरिरहेको थियो भन्नुहोस् त। उनले काम गर्दा गर्दै पनि लखेट्या लखेटे, विज्ञापन खोज्ने, के खोज्ने, दसैँ खर्च खोज्ने होइन। चाहिँ तपाईँ कतिपय चाहिँ पत्रकारले त रक्सीको बोतल नि खोज्छन् रे, त्यो सुने है मैले चाहिँ सुनेको कुरा होइन, त्यस्तो पनि खोज्छन् रे, मैले गाईको पनि सुनेको छु त्यो कुरा।
ए रक्सीको बोतल नि खोज्छन् नि,
भनेपछि नखोज्नेले त्यो परेन, तर खोज्नेहरूले चाहिँ खाम खोज्ने, रक्सीको बोतल खोज्ने, विज्ञापन खोज्नेहरूले चाहिँ पुनर्विचार गर्नुपर्छ। सक्छौ पत्रकारिता गर, सक्दैनौ चाहिँ तपाईँको चाहिँ बरु चुप लाएर बस क्या, अर्को व्यापार व्यवसाय गर न, कृषि गर, कुखुरा पाल, बाख्रा पाल, खेती किसान गर, टमाटर खेती लाऊ। तर यस्तो किसिमको चाहिँ धाक धम्की दिएर अथवा एक पक्ष ढङ्गले चाहिँ पत्रकारिता नगर म भन्छु। तर त्यो त रिजल्टले देखाइहाल्छ होइन, भोलि कसले जित्छ कसले हार्छ भन्ने कुरा। 21 गते निर्वाचन नजिकै आइसकेको छ होइन, आज 3-4 गते भइसक्यो, अब चाहिँ 16-17वटा दिन न बाँकी छ।
तर निर्वाचनको मुखमा त यसले जनमत प्रभावित गर्दैन सर।
यो त होइन,
यो किसिमको हो एकपक्षीय समाचारले त जनमत प्रभावित गर्दैन
यस्तो छ के तपाईँ र म अब यही विषय मात्रै बहस गरिरहने हो भने चाहिँ तपाईँको हामी कहीँ पनि पुग्न सक्दैनौँ।
होइन। तर यो गलत, यसलाई गलत हो भन्नु पर्यो।
तर हामीले भन्ने अहिले के हो भन्दा सम्बन्धित निकायको ध्यानाकर्षण होस्, कडाभन्दा कडा कारवाही होस्। यो कुरा चाहिँ एकपक्षीय समाचार लेख्न पाइँदैन, यसको चाहिँ उसले खण्डन गरेर माफी माग्न पर्छ। त्यसमाथि पनि सेतोपाटीको त सम्पादक पनि पुरानो पत्रकार हो, आधा आधी कपाल फुलिसकेको होइन, उनले त त्यो गर्छन् भन्ने कुरा त म अहिले विश्वासै गर्न सक्दिनँ, तर भयो। हेर्नुहोस्
मलाई यिनीहरू लोकतन्त्रको पक्षमा छन्, अरूले जस्तोसुकै आरोप लगाए पनि यिनीहरू चाहिँ डेमोक्रेसीमा विश्वास गर्छन् भन्ने सोचेको, तर यो डेमोक्रेसी होइन कि सबै डलोक्रेसी जस्तो मात्रै लाग्यो।
अब यस्तो छ, जब पत्रकारहरूले छोटो समयमा ठुलो आर्थिक लाभ हुने हिसाबले अझ स्थापना भएको 2-4 वर्षमै महँगो महँगो कालो सिसा भएको गाडी चढ्ने होइन, त्यसमाथि पनि करोडभन्दा माथिको गाडी चढ्ने अपेक्षा गर्छन्, लाख 1.5 लाख 2 लाखसम्म तलब खाने, त्यसमाथि पनि खामको अपेक्षा गर्छन्। त्यस पछाडि समाचारहरू चाहिँ तपाईँको चाहिँ टिकाउ हुँदैन, बिकाउ हुन्छन्। मैले अहिले तपाईँलाई भन्न सक्ने यति नै हो। उनीहरू सुध्रिउन्, सच्याउन्, गल्ती नदोहोऱ्याउन्, हामीले भन्ने यति नै हो।
अनि पासपोर्ट बनाउनु भएको छ कि नै? पिआर र ग्रिन कार्ड छ कि छैन तपाईँको?
होइन, मसँग पासपोर्ट नै छैन, मसँग एउटा भएको नागरिकता हो, मतदाता परिचय पत्र छ, पासपोर्ट छैन, राष्ट्रिय परिचय पत्र पनि बनाएको छैन, बनाउनु पर्ने हो त्यो चाहिँ होइन। अब पासपोर्ट त बनाउने कुरै भएन। मलाई अब देश छोडेर जानै पर्छ होइन यो उमेरमा। हिजो चाहिँ तपाईँको चाहिँ सबैले जाउँ जाउँ भन्दा पनि साथी सर्कलहरू जाँदा पनि नगइकन बसियो यहीँ टिकेर होइन। अब फेरि चाहिँ तपाईँको चाहिँ पासपोर्ट बोकेर शरणार्थी जीवन बिताउन अथवा चाहिँ रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा अथवा चाहिँ श्रम गर्नको निमित्त विदेश त्यो भाँसिने जाने मेरो रहर छैन होइन। हुन त दाजुभाइ दिदीबहिनीहरू कतिपय बाध्यताले गएका छन्, रहरले कोही पनि गएका छैनन्। बाध्यताले गएका अथवा रहरले नै गएका अथवा अध्ययनको लागि गएकाहरूप्रति मेरो सम्मान छ। उनीहरूले रेमिटेन्स पठाएका छन्, कमसेकम देश चलेको छ, नेताको भुँडी ठुलो भएको छ होइन, रोपनी रोपनीको कम्पाउन्डमा नेताहरू बस्न पाएका छन्, कमसेकम देशको अर्थतन्त्र अलिकति चलायमान भएको छ। त्यस कारणले गर्दाखेरि मेरो सोच चाहिँ पासपोर्ट बनाउनेतिर अहिले छैन।
अनि कहाँ भाग्ने सर हामी त? पिआर र ग्रिन कार्ड भएका त हेलिकप्टर चढेर भाग्लान्, प्लेन चढेर भाग्लान्। अब देशमा त ऊ अमेरिकी सेनाको परेड खुलेआम देख्नुभयो। अब यसलाई चिनले कुन हिसाबले लिन्छ?
होइन, यस्तो
केही दिन अगाडि मात्रै तपाईँको साउथ एसिया मामिला हेर्ने फरेन अफेयर्सकै एकजना मान्छेले त तपाईँको अमेरिकन सिनेटर हो कि के हो, उनले चाहिँ खतरनाक कुरा बोलेका रहेछन्। साउथ एसिया रिजनमा हामी स्ट्रङ मिलिट्री प्रेजेन्स के अरे गर्दैछौँ भनेर उनले बोलेका रहेछन्। त्यो लगत्तै तपाईँको इन्डो पेसिफिक कमान्डका कमान्डर स्यामुएल पोपोरो नेपाल आइपुगे। उनी किन आए पनि थाहा छैन। हामी आइपिएसमा छौँ त, यसको पनि आधिकारिकता हामीलाई सरकारले दिएको छैन। अनि उनी आए लगत्तै फेरि यो सेनाको चाहिँ तपाईँको परेड होइन, अब यसलाई चाहिँ सामान्य ढङ्गले लिएका छन्। तर भारतीय सेनासँग जस्तो हाम्रो विशेष सम्बन्ध त होइन होला। के हो सर, तपाईँले कसरी बुझ्नुभयो? हिजो त विरोध गर्नुभएको थियो, आज त फरक होला तपाईँको पनि अब कुरा होइन, बताइदिनुहोस् त।
होइन, मैले नबोल्दा तपाईँले फरक होला भन्ने कसरी थाहा पायो?
होइन, हिजो त तपाईँले विरोध गर्नुभएको थियो, आज तपाईँ विरोध गर्नुहुन्न, मलाई थाहा छ।
ए, मैले बोल्दै नबोलिकन तपाईँ अन्तर्यामी हो, मेरो मनको कुरा थाहा पाउनुलाई?
कसको स्ट्याटस पढ्न लाउनु भएको छ नि त?
तपाईँ ज्योतिष हो, मेरो मनको कुरा थाहा पाउनुलाई? मेरो धनुराशि हो, धनुराशिको यो महिनाभरि के के छ सबै थाहा छ तपाईँलाई?
ठिक छ, त्यो हेऱ्यो भने थाहा भइहाल्छ नि।
कुरा गर्नुहुन्छ यार।
हो, यो कुरा पनि 2075 सालदेखि नै यो किसिमको प्रस्तुति हुन थालेको रहेछ, तर हामीले नोटिस नगरेका रहेछौँ है। इतिहास पनि सम्झाइदिनुपर्छ। 75 सालमा पहिलोपटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि रेशम फिरिरीको धुन बजाएर अमेरिकी सेना यसरी नै सैनिक मञ्च टुँडिखेलमा चाहिँ उसले नाचगान गरेको रहेछ, नम्बर 1। त्यस पछाडि 76 सालमा संयुक्त ब्यान्ड प्रदर्शन केपी शर्मा ओलीकै पालामा भएको रहेछ। 80 सालमा साङ्गीतिक धुन र मार्च पासै भएको रहेछ पुष्पकमल दाहाल प्रचण्डको पालामा। 81 सालमा त्रिपक्षीय अमेरिका, भारत र चाहिँ तपाईँको चाहिँ बेलायतको ब्यान्ड प्रदर्शन भएको रहेछ केपी शर्मा ओलीकै पालामा। त्यति बेला त झन् टुँडिखेलमा पनि सैनिक मुख्यालयमा पनि यो किसिमको ब्यान्ड प्रदर्शन भएको रहेछ। अब अहिले फेरि यो कुरा दोहोरियो, नियति दोहोरियो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो हुन हुने हो कि हुन नहुने हो भन्ने कुरा चाहिँ तत्कालीन अवस्थामा सरकारको नेतृत्व गरेको कसले थियो त्योप्रति जवाफदेही, त्यसलाई त्योसँग जवाफ माग्नुपर्छ हामीले। हेर्नुहोस्, केपी शर्मा ओलीकै पालामा दुई दुई पटक भएको रहेछ, तीन तीन पटक होइन। अब सुशीला कार्कीको पालामा एक पटक, प्रचण्डको पालामा एक पटक। त्यहाँबाट वैदेशिक हस्तक्षेप यिनीहरूले किन आयात गरे? हामीले त विरोध गरे हो नि, अहिले पनि विरोध गर्छु म, एमसिसीको अहिले पनि विरोध गर्छु। आइपिएस अन्तर्गत यिनीहरूले चाहिँ हामीलाई झुक्क्याएर त्यहाँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ समझदारी नै गरिसके, त्यो अहिले पनि हामीले विरोध गरिरहेको छौँ। हिजोको दिनमा विरोध गऱ्यौँ, मध्यरातमा समेत चाहिँ हामी सडकमा गयौँ, प्रहरीको लाठी खायौँ। अन्ततोगत यिनीहरूले चोर बाटोबाट तपाईँ हामीलाई सडकमै छोडेर भित्र गएर चाहिँ ड्याप ड्याप गरेर सबै कुरा पास गरे होइन। सङ्घीय संसदबाट पास गरिसकेपछि यिनीहरूले के गरे भन्दा अब बाजा बजाएर मात्रै होइन, बुट बजाएर पनि अथवा चाहिँ तपाईँको चाहिँ के गरेर हुन्छ चाहिँ सबै आफ्नो चाहिँ तौर तरिका अन्तर्गत चाहिँ विदेशी सेनाको यिनीहरूले आमन्त्रण गरे। यसको अहिले पनि म घोर विरोध र भर्सना गर्छु। तर नेपाली सेनाकै विज्ञप्ति के आइसक्यो भन्दा यो त नियमित अभ्यास हो। नेपाली सेनाले पनि विदेशी, हेर्नुहोस्, भारत अथवा बेलायत अथवा अमेरिकाको होइन सेना दिवसको उपलक्ष्यमा आफ्नो बिहान प्रस्तुति गरेको छ।
अमेरिकाको कहिले छ देखाइदिनु त मलाई, एउटा क्लिप देखाइदिनु त।
अब विदेशीहरूको चाहिँ अरू देशको पनि भनेको छ त्यहाँ, अब त्यहाँ को को पर्यो,
अमेरिकाको सेनामा, अमेरिकाको सेना, अमेरिकाको युकेमा होला, भारतसँग होला होइन, अरू अरू देशको सेनामा गएर चाहिँ यस्तो परेड गरेर देखाउनु मलाई एउटा क्लिप देखाइदिनु त।
अब त्यो चाहिँ नेपाली सेनाले जवाफ दिने कुरा हो।
कसैसँग छ हाम्रो दर्शकहरूसँग कसै, हाम्रो दर्शकहरू कसैसँग छ त्यो क्लिप भने पनि यो भिडियोमा हालिदिनु होला लिङ्क।
म नेपाली सेनाको प्रवक्ता होइन हो, हालिदिनु होला, हामीलाई सजिलो हुन्छ। म सरकारको प्रवक्ता नै होइन, नेपाली सेनाको प्रवक्ता नै होइन। नेपाली सेनाको विज्ञप्ति चाहिन्छ भनेर मैले हिजो बोलेँ, आज चाहिँ हिजो बेलुकै नेपाली सेनाको विज्ञप्ति पनि आयो। सरकारको स्पष्ट धारणा माग गरेँ, सरकारको स्पष्ट धारणा आएको छैन। मिडियाहरूले त चाहिँ अनेक तौर तरिकाले यसको समाचार पनि बनाए, मिडियामा आए पछाडि बल्ल हामीले थाहा पायौँ। त्यस कारणले गर्दाखेरि सैनिक मञ्च टुँडिखेलमा मात्रै होइन, सैनिक मुख्यालयभित्र पनि यो किसिमको प्रस्तुति भयो भनेर चाहिँ उकेरा उकालो कुन कुनले लेखा मैले देखाएको छु। त्यही कारण केपी शर्मा ओलीले नै यो विषयमा बोल्नु चाहिँ उनको द्वय चरित्र हो होइन। हिजो आफैले भित्र्याउने, आज चाहिँ आफैले चाहिँ विरोध गर्ने। हिजो रेशम फिरिरी भनेर गीत गाउनु लाएर किन भित्र्याएको, अनि आज किन उनी फिलिलिलिलिली भएको त्यो।
यस्तो हो क्या, अब यस्तो क्या, सुन, यिनीहरूको त
तर एउटा स्वतन्त्र नागरिकको हैसियतले यो मुलुकको शासकलाई अथवा चाहिँ कुनै पनि प्रशासनिक संयन्त्रलाई हाम्रो परराष्ट्र नीति, हाम्रो छिमेक सम्बन्धमा कुनै पनि दखल आउने किसिमको काम कारबाही गर्ने छुट छैन। त्यो काम कारबाही भयो भने म एक्लै भए पनि जुझ्न तयार छु, एक्लै भए पनि। तपाईँले सुरुमै स्वर फेर्नु होला भन्नुभयो नि, मैले स्वर फेरेँ, एक्सक्युज गर्नुहोस् अब तपाईँले स्वर फेरेँ त।
जसरी भेनेजुएलामा तपाईँको अमेरिकाको नाकको मुनि चाइनाले आफ्नो प्रभाव बढाएको थियो, भेनेजुएलाको प्रेसिडेन्टलाई चिनले चल्ला टिपेर लगे जसरी अमेरिकाले लिएर गयो हो। त्यहाँ त सम्भावित सङ्कट टर्यो, एउटा प्रेसिडेन्टले मात्रै दुःख पायो। तर युक्रेनमा रसियाको नाकको मुनि जसरी युरोपियन र अमेरिकनहरूले मिलेर चाहिँ नेटोको सदस्य दिने भनेर उचालिरहेका थिए, त्यस पछाडि युक्रेन तबाह भयो। त्यहाँका लाखौँ लाख मान्छेहरू आफ्नो थातथलो छोडेर अरूको देशमा शरणार्थी बन्नको लागि जान बाध्य भए। त्यस्तै गरी चाइनाको नाकको मुनि, आज चाइना पनि सुपर पावर हो, त्यो कुरा हामीले भुल्न हुँदैन। चाइनाको नाकको मुनि तपाईँको यो देशको भूमिलाई अरूको परेड ग्राउन्ड बनाउन दिइरह्यौँ भने चाइनाले पनि धेरै बेर सहन्छ जस्तो लाग्दैन क्या सर?
अब यस्तो, यसमा मैले चाहिँ कसरी बुझेको छु यो कुरालाई भने, जब जापान विरुद्धको भिक्ट्री परेडमा केपी शर्मा ओली चिनमा गएर त्यो सैन्य चाहिँ त्यो प्रस्तुतिमा उपस्थित भयो नि, त्यस पछाडिको यो जवाफ हो, देखिने गरी दिएको जवाफ हो जस्तो लाग्छ मलाई अमेरिकाको। त्यो हुँदाखेरि तपाईँले भनेकै कुरामा म चाहिँ के सहमत हुन्छु भने, अहिले गुडेर आउने छिमेकी, सुरुङबाट आउने छिमेकी र उडेर आउने छिमेकीको नेपालमा हस्तक्षेपको दबदबा छ। हेर्नु, र तपाईँले भने जस्तै अर्को कुरा के पनि हो भन्दा यिनीहरू आफ्नो प्रेजेन्स देखाउनको निमित्त कतिपय सन्दर्भमा काटाकाट, कतिपय सन्दर्भमा चाटाचाटको पनि कूटनीति अप्नाइरहेका छन्। जस्तै भेनेजुएलाको सन्दर्भमा चीन बोलेन, मसिनो स्वरले कोही कोही यसो एक दुईजना बोले जस्तो देख्यो, मसिनो स्वरले।
कहाँ बोल्छ?
हेर्नुहोस्, अनि युक्रेनको सन्दर्भमा पनि अब चीन बोल्दैन, साटिसक्यो। हेर्नुहोस्, अब ताइवानको सन्दर्भमा अमेरिका बोलिदिँदैन। हेर्नुहोस् है कसरी साटासाट गरेका यिनीहरूले। अब हामीले यहीँबाट बुझ्नुपर्छ कि यिनीहरू आफ्नो स्वार्थ पुरा हुने स्थिति भयो भने त्यति बेला जसलाई अँगालो हालेर काखी च्यापिएको थियो उनलाई पनि काखीबाट फ्वात्त छोडेर चाहिँ तपाईँको चाहिँ त्यो जमिनमा थेचारेर थरर हुने गरी पनि त्यो दृश्य पनि हेरिरहेको हुन्छन्। हेर्नुहोस्, त्यो हामीले अहिले भेनेजुएलाबाट पनि देखेका छौँ होइन। अब त्यस कारणले गर्दाखेरि हामी त झन् अहिले हेर्नुहोस् त्रिपक्षीय चाहिँ तपाईँको चाहिँ एउटा प्ले ग्राउन्डको रूपमा फेरि पनि मुलुक प्रयोगशाला नहोस् भन्ने मेरो अपेक्षा छ। तर तपाईँ हाम्रो अपेक्षाले मात्रै
प्रयोगशाला भए त केही फरक पर्दैन क्या, बदशाला भयो भने चाहिँ के हुन्छ?
हो। अब प्रयोगशाला हुँदै बसशाला हुने त हो नि। हेर्नुहोस्, ठ्याक्कै भन्न पो नमिल्या त, बसशाला भएन र एकपटक यो मुलुक।
बदशाला भएन युक्रेन।
अनि हामीले पनि कहाँ भुल्नुहुन्छ र, 52देखि 62सम्म बसशाला भएन र, 17,000को ज्यान जानु भनेको बसशाला होइन र। लेख्न मिलेन होला पुस्तकको नाममा प्रयोगशाला लेखियो, तर भएको त बसशाला थियो नि त। फेरि बसशाला नहोस् भन्ने हाम्रो चाहिँ अपेक्षा हो, हाम्रो चाहना हो। तर जबरजस्त रूपमा जसरी चाहिँ तपाईँको चाहिँ हप्ताको एक दिन यो ढङ्गको प्रेजेन्स भइरहेछ होइन। अब चीनले पनि नेपालको सिमानाको छेउछाउमा आफ्नो अत्याधुनिक लडाकु विमान मार्फत चाहिँ अहिले चाहिँ निगरानी गरिरहेछ भनेर आज मात्रै एउटा समाचार आएको छ। हेर्नुहोस् है, अत्याधुनिक सैन्य विमान मार्फत निरीक्षण गरिरहेछ अरे भनिसके पछाडि
तपाईँहरूले भन्नुहुन्थ्यो नि पहिला पहिला पिठ्यु फर्काएर यसरी हेर्थ्यो, अहिले ठाडो आँखाले आँखा तरेर हेर्न थालेको छ चिनले।
अब अहिले पिठो फर्काएर होइन, फनक्क फर्केर होइन चाहिँ पारवाला चस्मा लगाएर उनले हेर्न थालेको छ।
ए अमेरिकन तपाईँको यो उसको कङ्ग्रेसम्यान हो कि सेनेटर हो, उहाँकै भनाइअनुसार पनि नेपाल र नेपाल बङ्गलादेशको बोर्डरमा चाहिँ चिनले आफ्नो तपाईँको इन्स्टलेसनहरू, मिलिटरी इन्स्टलेसनहरू चाहिँ सैन्य अखडाहरू चाहिँ तपाईँको मजबुत बनाउँदै लगेको छ भनेर उनीहरूले बोलेका छन्। उनीहरूले अब साउथ एसियामा चाहिँ हाम्रो पनि प्रेजेन्स, मिलिटरी प्रेजेन्स चाहिँ स्ट्रङ हुनेवाला छ। एक त यो इन्डियन ओसनको चाहिँ ट्रेड लाइनलाई बचाउनको लागि, अर्को साउथ एसियन रिजनमा पनि हाम्रो स्ट्रङ प्रेजेन्स चाहिन्छ भनेर उनीहरूले बोलेका छन्। भर्बली बोलेको कुरा हो नि त त्यो त। तपाईँले त भिडियो पठाएन हेर्नुभयो कि प्ले गरिदिनुपर्छ?
हो, मैले त्यो हेरेँ होइन।
अनि त्यो भने के हो त?
अब यता सुन्नुहोस्, सुरक्षा संवेदनशीलताको त्यो सीमा छ नि, त्यो पार गर्ने अवस्थामा अहिले विदेशीहरू पुगेको देखिन्छ। हेर्नुहोस्, चाहे त्यो समुद्रको बाटो होस्, चाहे आकाशको बाटो होस्, चाहे चिकन नेकलाई प्रयोग गरेर होस्, जुनसुकै चाहिँ तपाईँको अथवा खुल्ला सिमानालाई प्रयोग गरेर होस्, हेर्नुहोस् यसमा कसैको पनि चाहिँ तपाईँको चाहिँ प्रो भएर बोल्नुपर्ने आवश्यकता छैन हामीलाई। हामी नेपाली, नेपालकै प्रो हो, हामी नेपाली प्रो नेपाली हो। हेर्नुहोस्, हामीलाई एन्टी हुन पनि आवश्यक छैन। हामी anti America, anti China, anti Bharat पनि होइन, तर छाती पिटेर के भन्न सकिन्छ भने प्रो नेपाली चाहिँ हो। किन भन्दा नेपालको नागरिकता छ हामीसँग होइन, हाम्रो वंश चाहिँ तपाईँको नेपाल हो भने देशको माया त हुन्छ हुन्छ नि। तर कतिपयलाई के हुन्छ भन्दा जब त्यो वासस्थानको भातभन्दा होइन दूतावासको भात मिठो हुन थाल्छ, त्यस पछाडि मान्छेहरू चाहिँ तपाईँको चाहिँ विचलित हुन्छन् क्या, बिग्रिन थाल्छन्। हेर्नुहोस्, कता कता चाहिँ तपाईँको लत बस्छ नि त, लत
होइन के केही मान्छेहरूले के देख्यो भने केही रिटायर्ड सेनाकै रिटायर्ड कर्मचारीहरूले चाहिँ यो त सामान्य के भन्छ, सामान्य अभ्यास हो, यो त सधैँभरि चल्दै आएको थियो, भारतसँग पनि हाम्रो यस्तो सम्बन्ध छ भन्छन् क्या। भारतसँग जुन किसिमको विशेष सम्बन्ध हाम्रो सेनाको छ, हाम्रो सेनाको प्रधान सेनापति भारतको सेनाको मानार्थ प्रधान सेनापति हुन्छन्, भारतको सेनाको प्रधान सेनापति हाम्रो देशको चाहिँ मानार्थ प्रधान सेनापति हुन्छन्।
हो, गार्ड अफ अनर दिने चलन छ।
त्यो किसिमको त्यो त रोकौँ भनेर हामीले भन्यौँ नि एमएम नरवाणेको बेलामा होइन, तपाईँको मनोज मुकुन्द नरवाणेको बेलामा होइन, एमएम नरवाणेको बेलामा, अहिले उनको पुस्तक पनि भाइरल छ। तर त्यो त रोकिएन होइन, सरकारले त्यो चलिआएको सदियौँदेखि चलिआएको त्यो सम्बन्ध रोक्न सकेन। भारतसँगको हाम्रो सम्बन्ध जस्तो अरू देशलाई पनि फेरि त्यस्तै सम्बन्धको रूपमा लिन थाल्यो भने त भोलि अरू त चिडिन्छ होला नि त, मैले भन्न खोजेँ कि
हो। अब त्यसमा दुईवटा कुरा म देख्छु। एउटा कुरा तपाईँले मनोज मुकुन्द नरवाणेको कुरा गर्नुभयो, उहाँको प्रकाशन भएको तर सार्वजनिक नभएको पुस्तक विषयमा नै अलि चर्चा भएको छ होइन।
अहिले त पुस्तकै छैन भन्ने पो अब आइसकेछ।
हो, पुस्तकै चाहिँ प्रकाशकले चाहिँ तपाईँको चाहिँ कोठाभित्र ताला लाएर बन्द गरेर राख्यो भन्ने छ, तर कतिपयले हार्ड कपी चाहिँ बाहिर ल्याएको कुरा पनि आएको छ होइन।
त्यो पुस्तकको सार मैले सुन्दाखेरि चाहिँ भारतीय सेनाको नेपालप्रतिको नरम नीति त्यहाँ चाहिँ प्रष्ट छल्किन्छ। हेर्नुहोस् है, किन भन्दा चाहे चुच्चे नक्साको विषय होस् होइन, चाहे चाहिँ तपाईँको चाहिँ नेपालको सार्वभौमिकताका कुराहरूको सन्दर्भमा अथवा चाहिँ अरू अरू सन्दर्भमा पनि भारतको चाहिँ स्पष्ट चाहिँ भारतीय सेनाको धारणा चाहिँ मनोज मुकुन्द नरवाणेले त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रकाशित गरेको त्यो पुस्तकमा छ भन्ने कुरा मैले सुने। हेर्नुहोस् है, सुनिसके पछाडि हामी जुन ढङ्गले भारतलाई चाहिँ तपाईँको गाली गऱ्यो भने राष्ट्रवादी भइन्छ होइन चाहिँ तपाईँको चाहिँ भन्ने सोच थियो नि, वास्तवमा त्यो पुस्तकको चाहिँ कन्टेन्ट जो बाहिर आएको छ नि, कन्टेन्ट हेर्दाखेरि त भारत त हाम्रो असल छिमेकी जस्तो देखियो नि, देखियो भन्नुहोस् त। त्यो पुस्तक यदि बाहिर आइदियो भने त्यो पुस्तकले त नेपाल भारतको सम्बन्ध अझै प्रगाढ बनाउने, तर नेपालीले नै चाहिँ पटक पटक चाहिँ फेरि के गर्ने भन्दा घरि चाहिँ तपाईँको चाहिँ भारतको साथ लिएर सत्तामा पुग्ने, घरि चाहिँ भारतलाई चिड्याएर चिनको साथ लिएर सत्तामा जाने, अनि चाहिँ सत्ताबाट बाहिरिन पऱ्यो भने फलानुले मलाई हटायो भनेर रोइकराइ गर्ने। अनि अर्को कुरा तपाईँले भनेको कुरा सत्य के हो भन्दा कि नेपालको प्रधान सेनापतिलाई पनि भारतमा बोलाएर गार्ड अफ अनर अथवा चाहिँ त्यहाँको चाहिँ तपाईँको चाहिँ प्रधान सेनापतिको चाहिँ हैसियतमा त्यो चाहिँ तपाईँ सम्मान गरिने प्रचलन छ। भारतको प्रधान सेनापतिलाई पनि नेपालको राष्ट्रपतिले चाहिँ नेपालमा गार्ड अफ अनर मानार्थ प्रधान सेनापतिको दर्जा दिने चलन छ। यो चाहिँ हाम्रो विगतदेखिको लामो ऐतिहासिक चाहिँ तपाईँको चाहिँ परम्परा हो। यो परम्परा अनुसार नेपाल भारत बिच चाहिँ यसरी सैन्य अभ्यास हुने कुराहरू हुन त अमेरिकासँग पनि सैन्य अभ्यास छ, चिनसँग पनि छ, पाकिस्तानसँग पनि रहेछ सैन्य अभ्यास त होइन, धेरै देशसँग चाहिँ ब्रिटिससँग पनि रहेछ, बेलायतसँग पनि रहेछ सैन्य अभ्यासको कुराहरू होइन। पटक पटक हामीले सुन्दै पनि आएको, पाँचखालदेखि लिएर मुस्ताङसँग सैन्य अभ्यास भएको, कहिले चाहिँ तपाईँको चाहिँ यता यो बुटोलबाट चाहिँ तपाईँको तलतिर त्यता पनि सैन्य अभ्यास भएको हामीले पटक पटक सुनेको हो नि होइन, सुन्दै त आएको। सैन्य अभ्यास हुनु भनेको चाहिँ त्यो नेपालको परराष्ट्र नीतिमा त्यो मानवर्धन हुने कुरा होइन, तर यसरी सैनिक मञ्चमै आएर चाहिँ जुन किसिमको नाचगान भयो, अब परेड त होइन त्यो होइन, त्यो नाचगान हो होइन। उनीहरूले चाहिँ त्यो हाम्रो सैनिक दिवसमा आएर
होइन, त्यो जरुरत थियो त भन्ने मेरो भर्डिक्ट चाहिँ के हो भने त्यो जरुरत थियो त भन्ने कुरा। जस्तो तपाईँले भन्नुभयो संयुक्त अभ्यासहरूको कुरा गर्नुभयो, जोइन्ट ल्यान्ड फोर्सको नाममा चाहिँ 2004 देखि नै नेपालमा यस्ता संयुक्त अभ्यासहरू भइरहेका छन्। अमेरिकासँग भएको छ, चिनसँग भएको छ होइन। चिनसँग चाहिँ मलाई थाहा छैन, तर चिनिया सैनिकहरू पनि नेपाल भ्रमणमा आएका छन्। अन्य देशका पाकिस्तानी सैनिकका मान्छेहरू पनि आएका थिए होइन, भारतका आउँछन्। यस्तो सैन्य अभ्यासहरू हुन्छ र हुनुपर्छ पनि, किनभने अरू देशका सैनिकहरूले कसरी गर्छन् अभ्यास, हाम्रो देशको सैनिकहरूको कस्तो छ कमी कमजोरी, त्यो कुरा त हामीले पनि मूल्याङ्कन गर्न पाउँछौँ नि। तर अब परेड ग्राउन्डमै आएर परेडै खेल्न थालिसके पछाडि त्यो दुईवटा छिमेकी देशलाई चिढ्याउने काम कतैबाट हुन्छ कि? हुन त उनीहरूले आधिकारिक बोलेका छैनन्, तर अब डिप्लोमेसीमा सबै कुरा सिन मात्रै हुँदैन, अनसिन पनि हुन्छ।
यस्तो छ, अब एकैचोटि चीन, भारत, अमेरिका र बेलायतकै सेनाले पनि त यस्तो परेड गरेको त रहेछ फेरि। हेर्नुहोस् है, एकैचोटि पनि गरेको रहेछ, संयुक्त पनि गरेको रहेछ नि, त्यो पनि आयो नि न्युज आज, जुन कुरा हामीलाई थाहै थिएन। हेर्नुहोस् त, यो चाहिँ तपाईँको चाहिँ अहिले त्यहाँ उकेराको हेर्नु नि तपाईँ न्युज, त्यहीँ प्रश्न लेखाएको छ होइन।
कति कति सालमा गरेर
त्यो केपी शर्मा ओलीकै पालामा रहेछ फेरि, कति सालमा हो, केपी शर्मा ओलीकै पालामा यी सबै देशका सेनाले चाहिँ परेड पनि गरेका रहेछन्, प्रचण्डकै पालामा पनि गरेकै रहेछ।
त्यति बेला त एसपिपी अन्तर्गत राखेको थियो नि, याद छ नि तपाईँलाई?
त्यो हुँदा अब के हो थाहा छैन त्यो।
स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत राखेको थियो नि। अब के हो नभन्नु न तपाईँ, हामी होइन बोले अमेरिकन वेबसाइटमा इनलिस्ट गरे होइन हामीलाई,
यस होइन, त्यो होइन, सुन त्यो आइपिएस अन्तर्गत राख्दैमा होइन, एसपिपी अन्तर्गत राख्दैमा त्यो भएको हो भने अमेरिकासँग मात्रै हुन पर्थ्यो, तर सबै देशसँग भएको पनि त रहेछ नि।
आइपिएस होइन एसपिपी अन्तर्गत।
त्यो चाहिँ अब नेपालको कुटनीति त मिलाउन नसकेको हो कि मिलाउँदा नजान्दा नजान्दै पनि फसेको हो कि, यो दुईटा चाहिँ अब बहसको विषय हुनपर्छ।
होइन, यो सेनाका मान्छेहरू पनि कस्तो खालको काइते तर्क गर्छन् भने यिनीहरू होइन, अहिले चाहिँ के के हो रे के के हो भन्दैछन् क्या, यस्तो विरोध गर्नु हुँदैन, सेनालाई बदनाम गर्नु हुँदैन रे। तिमीहरूले भूकम्पको नाममा चाहिँ एसपिपी पास गर्ने तिमीहरू होइन, कसले गरे? संसदीय सुनवाई समितिमा कसले लियो जिम्मेवारी?
अब यस्तो छ,
मरेको सुशील कोइरालालाई दोष लाउने को
म चाहिँ कतिपय कुराहरू निर्वाचन आचार संहितालाई पनि अहिले मान्छु।
होइन सर?
सुन्नु न, हिजोको दिनमा
देश बचाउनको लागि नै सर ज्यान जाओस् क्या बरु, अलोकप्रिय सत्य बोलिदिनुपर्छ।
सुन्नु हिजोको दिनमा छाती फुटेर सबै कुराहरू खुलस्त गरियो, तर अलिकति अहिले के छ भन्दा हामीलाई निर्वाचन आचार संहिताले बाँधेको छ।
यसमा लाग्दैन, यसमा लाग्दैन।
निर्वाचन आचार संहिताले बाँधेको होइन, अहिले नेपाली सेना पनि निर्वाचनमा छ, तपाईँलाई थाहा छ थाहा छैन? त्यस कारण गर्दाखेरि नेपाल प्रहरी, नेपाली सेना, गुप्तचर, राष्ट्रिय अनुसन्धान, सशस्त्र प्रहरी, जनपद कसैलाई पनि लक्षित गरेर अहिले बोल्न पाइँदैन।
संसदीय सुनवाई समितिको रिपोर्ट खोइ त?
त्यो रिपोर्ट चाहिँ हामीले फागुन 21 गते पछाडि माग्ने, अहिले मिल्दैन, नमिल्ने रहेछ। के गर्नुहुन्छ तपाईँ?
काइती तर्क नगर्न किन मिल्दैन?
होइन त, होइन तपाईँले सुन्नु न, तपाईँले जबरजस्त चाहिँ तपाईँको चाहिँ मेरो मुखबाट चाहिँ यो कुरा आओस् भन्नुभयो भने तपाईँ फागुन 21 गतेसम्म चाहिँ त्यो आउँदैन।
मजाले मिल्छ। कहाँ लेखेको छ? ल निर्वाचन आचार संहिता हेरौँ न।
निर्वाचन आचार संहिता म पनि एउटा चाहिँ सचेत नागरिक हो, मैले मान्नै पर्छ।
अस्ति हर्कले हार्छन् भनेर हिजो बोल्नुभएछ, त्यो चाहिँ निर्वाचन आचार संहिता लाग्दैन?
कसले?
आफ्नै बोलीले गर्दा हर्क साम्पाङ धरानबाट काठमाडौँ नआउने भयो भनेर बोल्नुभएछ, त्यो चाहिँ निर्वाचन आचार संहिता लाग्दैन?
होइन, मैले हार्छन् भने हार्छन् भनेको छैन, धरानबाट काठमाडौँ नआइपुग्ने भए भनेको आफ्नै बोलीको कारणले गर्दा मैले हार्छ भनेको छ त, हार्छ त भन्नै मिल्दैन नि, कहाँ लाग्छ त त्यसमा त?
अनि त्यो चाहिँ निर्वाचन आचार संहिता लाग्दैन?
धरानबाट काठमाडौँ भनेको अब गाडी चढेर आउने हो कि के गरेर आउने? मैले त्यहाँ प्रश्न खुलाएको छ त, प्रश्न त भन्नै मिलेन नि।
पर्सि 9 गते आउँदैछन् प्लेन चढेर।
हो, प्लेन चढेर आउनु मिल्छ, आउन् हेर्नुहोस्, तर आफ्नै बोलीको कारण उनलाई भारी परिरहेछ। मैले निर्वाचन हार्छन् त भनेको छु त, त्यो निर्वाचन आचार संहिता अगाडि भर्सम्म भन्यो होला, तर आचार संहिता लागू भइसके पछाडि मैले कसैले पनि हार्छ जित्छ भनेर भन्न मिल्दैन। हेर्नुहोस्, विजेता फलानु विजेता होलान्, त्यसमा पनि फलानु पार्टी यस्तो होला भनेर पार्टीको नाम पनि कहिले खुलाउन मिल्दैन। निर्वाचन आचार संहिताले डामिहाल्छ। अहिले चाहिँ झन् अब बोल्ने हामी अलिकति 2-5 जना बाँकी छौँ, हेर्नुहोस्, अरू सबै टिकट लिएर कुदिहाले होइन, त्यहाँदेखि अब त झन् गाह्रो छ। त्यस कारणले गर्दाखेरि हरेक कदम चाहिँ तपाईँको चाहिँ एकदम विचार पुर्याएर चाल्नुपर्ने छ, बोलीमा चाहिँ लगाम लगाएर बोल्नुपर्ने छ।
तपाईँ निर्वाचनसम्म मात्रै त होला, निर्वाचन पछाडि त झ्याप्पै एउटा पद आइहाल्छ।
यस्तो हो, म चाहिँ तपाईँको चाहिँ पदको पछाडि लागेको भए अलिक अगाडि नै पद आउँथ्यो। हेर्नु युवराजजी, तपाईँलाई थाहा छ होइन म कति सन्तोषी मान्छे हो भन्ने कुरा, त्यस कारणले गर्दाखेरि म कति त्यागी मान्छे भन्ने कुरा। अहिले पनि टिकट पाउँथेँ तपाईँले होइन, टिकट नपाएको हो त। त्यस कारणले गर्दाखेरि यो टिकट पाउने, सत्तामा जाने, पद पाउने भन्ने कुरा मेरो लागि गौण कुरा हो। अहिले जति मैले सम्मान पाइरहेको छु यो सम्मान
गल्ती गर्नु पनि त्यो देश जलाउनु जाने दिन तपाईँ यहीँ मसँग बसेर खाजा खाएर बस्नुभयो,
अनि
गएको भए त तपाईँले पनि टिकट पाउनुहुन्थ्यो नि।
अब यस्तो हो, देश जलाएर जनताको छोरछोरी मारेर नेता भइन्छ भन्ने त्यो मेरो स्कुलिङ भएन। हेर्नुहोस्, मेरो कहिले पनि विध्वंसबाट, हत्या हिंसाबाट चाहिँ एक खुड्किलो अथवा दुई खुड्किलो माथि उक्ल्यौँ होइन, अथवा सत्तामा पुगौँ, मन्त्री हुँ भन्ने मलाई त्यो कहिले पनि रहर जागेन। हेर्नुहोस्, तपाईँ भन्नुहुन्छ भने त म पनि दुई चार पटक यसो चाहिँ तपाईँको चाहिँ श्रीमान भन्दै चाहिँ यसो जुम्ले हात गरेर गएको भए अहिलेको प्रधानमन्त्रीज्यूले नि ल तपाईँलाई पनि एउटा भनेर मन्त्री मलाई जिम्मा लाउनुहुन्थ्यो। हेर्नुहोस्, उहाँले मलाई राम्रै मान्ने, नेपालको टप 3 मध्ये नै म तपाईँको हेरिरहन्छु, एकदम चाहिँ तपाईँको चाहिँ दमदार प्रस्तुति छ, खबरदारी गरेर नछोड्नुहोस् भनेर आशीर्वाद दिएको मान्छे हो। हेर्नुहोस्, प्रधानमन्त्रीले नै आशीर्वाद दिनु भइसकेपछि एउटा मन्त्री त फेला पर्थ्यो होला नि, तर म गइनँ नि। किन गइनँ? अरू दूतावास चारे, एउटाले नभएर दुई दुईवटा दूतावासको सिफारिस ल्याउनु भन्यो, त्यो गएर चाहिँ मन्त्री भए, मन्त्री भइसकेपछि चाहिँ टिकट लिएर भागे। हेर्नुहोस्, म्यादी मन्त्री मात्रै भयो क्या। हेर्नुहोस्, यहाँ एउटा चुनावको म्यादी प्रहरीको निमित्त, निर्वाचन प्रहरीको निमित्त उसको हाइट, उसको वेट होइन, लिखित परीक्षा, त्यहाँ चाहिँ तपाईँको शारीरिक व्यायामदेखि लिएर सबै परीक्षण हुन्छ, स्वास्थ्य परीक्षण हुन्छ। तर देश बनाउने, कानुन बनाउने ठाउँमा पुग्नेहरूको त्यो परीक्षण हुन पर्थेन। म त के भन्छु भन्दा त्यो 25 वर्ष पुग्यो भन्दैमा, नेपाली नागरिक भयो भन्दैमा होइन कि उसको हिस्ट्री चेक गरेर चाहिँ टिकटको व्यवस्था गर्नुपर्छ भन्ने लाइनको मान्छे हो म।
मन्त्रीले कहाँ कानुन बनाउने त?
अहिले जसरी पुरानाभित्र पनि सबै नराम्रा छैनन् क्या, पुरानाभित्रको सबै राम्रा हुन्, ए सबै नराम्रा हुन्, नयाँभित्रको सबै राम्रा हुन् भने पनि त्यो अतिवाद हो। नयाँभित्र पनि केही खोट भएका मान्छे छ, पुरानाभित्र पनि राम्रा मान्छे छ। हेर्नुहोस्, त्यसलाई मध्यनजर गरेर हामीले बोलिरहेछौँ। त्यही भएर पटक पटक चाहिँ विभिन्न नेताहरूको हामी नाम लिन्छौँ होइन, पुरानाभित्रको नि फलाना फलाना चाहिँ राम्रो हो, नयाँभित्रका पनि फलाना फलाना चाहिँ अलिक चटकै छन् होइन, उनीहरू चाहिँ तपाईँको चाहिँ चटक गर्न सिपालु छन्, टिकटकमा चाहिँ हिरा छन् तर संसदमा टिक्न सक्दैनन् भनिरहेछौँ नि। त्यही अब यो भनिरहँदाखेरि कसैले चाहिँ तपाईँको चाहिँ अथवा तपाईँको मुखबाट अघि आयो निर्वाचन पछाडि त तपाईँलाई एउटा पद हात लागिहाल्छ नि भनेर, यस्तो पदको निमित्त अथवा चाहिँ कसैको केही आशा अपेक्षा गरेर होइन चाहिँ तपाईँको चाहिँ मैले आजसम्म केही पनि गरेको छैन। तपाईँले देखिहाल्नु भएको छ, केही गरेको छ भने प्रश्न गर्नु न, प्रति प्रश्न गर्नु न, के गरेको छु त मैले आजसम्म?
होइन, त्यो गरे भए त औँलो ठडाएर अहिले छाती ठोकेर यहीँ बोलिहाल्थ्यो नि म नि।
कसैको एक गिलास पानी खाइदिएको छैन, अनि कसैको एक गिलास पानी खाइदिएको छैन।
त्यो गरेको थाहा भएको भए।
हेर्नुहोस्, तातो पानी त एक गिलास खाइदिएको छैन। राजसभाको केन्द्रीय कार्यालय जाँदा पनि कफी खाउँ चिया खाउँ भन्दै थिएँ, म चिया कफी पनि नखाएर हिँडेको, एक गिलास पानी पनि नखाइकन हिँडेको। हेर्नुहोस्, जबकि महामन्त्री स्वयंले ल बस्नु न एकछिन चिया खाउँ खाजा खाउँ भन्दै हुनुहुन्थ्यो होइन, मैले भर्खर खाएर आएको, चिया खाजा पानी सबै खाइसकेँ भनेर म चाहिँ भोको पेट फर्केको। हेर्नुहोस्, बरु यहीँ आएर चाहिँ तपाईँको चिया पानी खाएँ होइन। त्यस कारण त कुनै पनि पार्टीको खाना नपरोस् भन्ने मान्यता राख्ने व्यक्ति हो म र 79 साल पछाडि कुनै पनि पार्टीमा सदस्यता पनि छैन। त्यस कारणले गर्दाखेरि तपाईँले अब सबै प्रश्नको उत्तर चाहिँ यहीँबाट खोज्छु भन्नुभयो भने अहिले पाउनुहुन्न।
घोषणापत्र हेर्नुभयो नि त, रासोपा लगायत होइन केही दलहरूको आयो, जस्तो
घोषणापत्र नेपाली कम्युनिस्ट पार्टीको आयो, उज्यालो नेपाल पार्टी भन्नुहोस् न, चिन्ह भन्नुहोस्, उज्यालो नेपाल पार्टीको आयो, रासोपाको आयो होइन, त्यो भन्न हुँदैन।
चिम पार्टीको आयो होइन, उज्यालो नेपाल पार्टी के हो? चिम पार्टी भन्न अलिक सजिलो कि किन?
त्यो उनीहरूले चाहिँ जस्तै हर्क साम्पाङको श्रम संस्कृति पार्टी नै बाट माटो पार्टीभन्दा अलिकति उहाँहरूलाई अपमान गरे जस्तो हुँदो रहेछ।
जस्तो माटो पार्टी
त्यसले गर्दा श्रम संस्कृति पार्टी भनौँ हर्क साम्पाङको लागि, उज्यालो नेपाल पार्टी भनौँ कुलमान घिसिङको लागि, राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, कति बेला घन्टे पार्टी भनिरहेको हुन्छन् क्या, किन घन्टे पार्टी भन्नु होइन, रासोपा भनौँ न, अनि एमाले भनौँ, काङ्ग्रेस भनौँ, नेपाली कम्युनिस्ट पार्टी भनौँ, अरू अरू पनि पार्टी छ, सबैको नाम चाहिँ मलाई फेरि आउँदैन, यो चाहिँ क्षमा प्रार्थी छु होइन, मैले चाहिँ त्यो भेदभाव गरेको चाहिँ होइन, पार्टी धेरै भयो क्या।
हुँदैन किन? घन्टी पार्टी त्यो नामै कण्ठ गर्न गाह्रो भयो क्या। अब त्यो फेरि पार्टी पनि चेन्ज भएको भए हुन्छ, तारा पार्टी भन्न आउँछ, त्यो फेरि समाजवादी, समाजवादीबाट कता क्रान्तिकारी, के के हो के के हो त्यो Nepali communist party कि Nepali,
Nepali communist party, Nepali communist party, Nepali Nekapa भन्दा सजिलो।
त्यही त मलाई चाहिँ त्यो तारा पार्टी भन्न सजिलो लाग्छ।
ठिक छ, तपाईँले अब यो चुनाव चिन्हको प्रचार प्रसार गरेको ठहर हुन्छ, फेरि त्यस्तो भन्नु हुँदैन। हामीले माटो, तारा, घन्टी भन्यो भने अथवा सूर्य, रुख भन्दाखेरि चाहिँ अलिकति चाहिँ अहिले त्यस्तो हुने रहेछ, त्यस कारणले त्यो नभनौँ, पार्टीको नाम भनिदिउँ अहिले।
ए त्यस्तो हुन्छ। जस तपाईँले भनौँ न केही दलहरूको जुन घोषणापत्र आयो ती घोषणापत्रहरूमा कुन चाहिँको घोषणापत्र उत्कृष्ट लाग्यो त?
यस्तो छ, हेर्नुहोस्, मैले अगाडिको त मलाई त्यति याद छैन, 64 पछाडिका पुराना पार्टीहरूको घोषणापत्र चाहिँ कर्मकाण्डको रूपमा मात्रै देखाएको छु। हेर्नुहोस्, अहिले पनि नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्र देखियो, त्यो पनि कर्मकाण्डी नै छ होइन। ती तीन पटक चार चार पटक प्रधानमन्त्री हुँदाखेरि गर्न सक्ने काम अब चाहिँ छुमन्तरको आधारमा गर्छु भन्ने चाहिँ जुन त्यहाँ लय देखिन्छ होइन, भाष्य देखिन्छ, त्यो म पुरा गर्न सक्छ जस्तो लाग्दैन। घोषणापत्र घोषणामै सीमित हो। तर रासोपाले चाहिँ अहिले बाचापत्र, करारपत्र भनेको छ, करारपत्र होइन, करार भनेको चाहिँ दुई पक्षबीच हुन्छ हेर्नुहोस्, र कसैले चाहिँ दुई पक्षमध्ये एक पक्षले मात्रै करार भङ्ग गर्यो भने चाहिँ त्यो चाहिँ दोषी ठहर हुन्छ होइन, ऊ तल पर्छ।
अनि केस गर्ने बेला करार गर्ने मान्छे फरार होइन, कहाँ खोज्न नि?
अनि यस्तो छ, पार्टी कार्यालय छ, नेताहरू छन्, अहिले त कुन नेता घर कहाँ छ सबैलाई थाहा रहेछ, गुगल म्याप हेरेर जाँदा रहेछन्।
तर रवि लामिछाने चाहिँ स्वागत नेपालको ठुलो फ्यान रहेछन् क्या। यो राइट टु रिजेक्ट र राइट टु रिकल होइन को पनि अवधारणा उनले सुरुमै पार्टी खोल्दाखेरि नै कपी गरेका थिए। अहिले यो करारनामा जुन उनले ल्याएका छन् नि, यो पनि स्वागत नेपालले 2079 सालको स्थानीय चुनावमा प्रयोग गरेको नबिकेको फन्डा के, सेम त्यही नै थियो।
यस्तो छ, होइन होइन होइन, अब तपाईँले नाम लिनुभयो स्वागत नेपाल भनेर, अब उहाँले त सुन्नु न, हो, उहाँले त पार्टीकै आफ्नै नेताहरू बिच गरेको करारै भङ्ग गरेको होइन, करार भङ्ग गरेर चाहिँ स्वागत नेपालले बोधराज न्यौपाने, साजन विकलाई लगायतकाहरूलाई सबैलाई सडकमा छोडेर आफू चाहिँ स्वतन्त्र भएर भागेको हेर्नुहोस्, त्यति बेला पनि लड्न गएको होइन, त्यो त गर्न मिल्दै मिल्थेन।
मसँग छ त्यसको फोटोहरू नि होला। उहाँको उन्नत लोकतन्त्र पार्टीको लड्न गयो।
उनले आफ्नै नेता कार्यकर्तालाई त करारमा चाहिँ थाङ्नामै सुताइदिए, त्यो भङ्ग गरेर भने जनतामाझ उनले के पुरा गर्थे र? झन् यसपालि त उनले सत्तो श्राप गर्ने पार्टी जो राप्रपा थियो, उनले सबैभन्दा बढी चाहिँ सत्तो श्राप गर्ने त्यही पार्टीको सदस्यता लिएर, त्यही पार्टीको चाहिँ चुनाव चिन्ह लिएर चाहिँ अगाडि बढ्नुभयो। हेर्नुहोस्, अब उनको हालत के हुन्छ, कसो हुन्छ, झापा दुईका जनताले त्यो सबै कुरा मूल्याङ्कन गर्लान्। अहिले हामीले केही भन्न सक्ने ठाउँ छैन। चाहिँ तपाईँको चाहिँ चिनजानेको व्यक्ति हुन् होइन, चाहिँ तपाईँ तर्कहरू बलिया हुन्थे, तर पछिल्लो समयमा किन उनी चाहिँ विचलित भए, त्यो चाहिँ हामीलाई अलिकति राम्रो मान्छे विचलित भएर, जस्तै कुलमान घिसिङ भनौँ न, विचलित भए के भने पहिले उज्यालो नेपाल पार्टी सञ्चालन गरेर अगाडि बढ्दाखेरि कति राम्रो थियो, उनले चाहिँ कमसेकम प्रत्यक्ष पनि राम्रै जित्न सक्ने, सम्मानजनक जित्न सक्ने, समानुपातिक हिसाबले पनि राष्ट्रिय पार्टी बन्न सक्ने, 15-18 सिट ल्याउन सक्ने सम्भावना थियो के। तर उनी के भयो भन्दा अब चाहिँ रासोपामा जोइन भए, जोइन भइसके पछाडि चाहिँ तपाईँको चाहिँ रासोपा पनि कहिले भनेनन्, मन्त्री पनि खाइरहे, म पार्टीमा छैन पनि भएन, एकैचोटि मन्त्रीबाट राजीनामा दिए, राजीनामा दिने बित्तिकै पार्टीसँगको एकता पनि तोडे, अनि आफ्ना 17जना साथी पनि चाहिँ उनलाई छोडेर चाहिँ तपाईँ अहिले उनी रोड सो गर्दैछन्, रोड सोमा रोड मात्रै हेरिरहेको छन्, जनता छैन पछाडि।
अनि यो एउटा चाहिँ क्या, जस्तो लिगल्ली तपाईँ मन्त्री भएको बेलामा, निर्दलीय सरकारको मन्त्री भएको बेलामा तपाईँले म कुनै पार्टीको अध्यक्ष छैन, मेरो कुनै पार्टी छैन भन्नुभयो कुलमानजीले।
जगदीश खरेलले म चुनाव लड्न जाँदिनँ भन्नुभयो। तपाईँहरूमाथि त्यो लिगल क्लेम त तपाईँहरूको ठिक होला, तपाईँहरूले पार्टी जब मन्त्री पदबाट राजीनामा दिनुभयो त्यस पछाडि पार्टीमा जानुभयो, अध्यक्ष बन्नुभयो कुलमानजी, अनि उहाँले पनि बिहान राजीनामा दिनुभयो, एकछिन पछाडि उम्मेदवार बन्नुभयो यो त्यो के अरे जगदीशजी। तर जनताको लायबल होइन, मोरल हिसाबले त त्यो त झुट हो नि सर, जनतालाई झुट बोले होइन त। म कुनै पार्टीको अध्यक्ष छैन भन्ने अनि भोलिपल्ट राजीनामा दिएर अध्यक्ष बन्न जाने, म कुनै पार्टीबाट उम्मेदवार बन्दिनँ भन्ने अनिखेरि एकैछिनमा राजीनामा दिएर एक घन्टा पछाडि उम्मेदवार बन्न जाने, यो त फ्रड हो sir, fraud, this is fraud.
हेर्नुहोस्, म आफ्नो कर्तव्य बोध बिर्सिएर उनीहरूले गरेको प्रतिज्ञाबाट च्युत भएर सरकार छोडेर छद्मवेशी ढङ्गले द्वै चरित्र बोकेर निर्वाचनमा होमिएकाहरू जो जो छन् नि, नाम लिन मिल्दैन, तिनीहरूलाई ठाउँको ठाउँ हराउनुपर्छ नेपाली जनताले भन्छु म। जति स्मार्ट भए पनि होइन, उनीहरू चाहिँ जुनसुकै समुदायबाट भए पनि उनीहरूले जनतालाई यति ठुलो धोका दिए, त्यो धोकाको हिसाब किताब फागुन 21 मा दिनुपर्छ भन्छु म। जसले आफ्नो कर्तव्य भुलेर, कर्तव्य के थियो उहाँहरूको? निर्वाचन सम्पन्न गराउने, भएर ढङ्गले शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गराउने र निर्वाचन पछाडि ताजा जनादेश लिएर आएको दललाई सरकार ह्यान्डओभर गरेर आफू फुलमाला लाएर बाहिरिने हो कि भन्नुहोस् त।
निर्वाचन सम्पन्न गरौँ, पक्का हो,
तर उनीहरूले यति सफेद झुट बोले नि, चारजनामा चारैजनाले सफेद झुट बोले कि सफेद झुट। त्यही भएर राजेन्द्र बानियाले एउटा अभियान चलाउनु भयो नि, राज्यको राजस्व फिर्ता गर भन्ने। हेर्नुहोस्, यिनीहरूले राज्यको राजस्व फिर्ता गर्नै पर्छ क्या, यो अभियान चलाउनै पर्छ, हिसाब किताब नेपाली जनताले माग्नुपर्छ। हेर्नुहोस्, यो समाजमा निर्वाचनमा नहुने नि, तर देशको र जनताको निमित्त दशकौँ बोल्ने मान्छे पनि त छ नि, छैन?
छ नि।
डाक्टर सुरेन्द्र केसीलाई शिक्षा मन्त्री बनाइदिएको भए उनी त निर्वाचनमा जाने रहेनछन् नि त। हेर्नुहोस्, कमसेकम
उनी अनि कुनै उसको हो त फाउन्डेसनको मान्छे होइन
हो। अनि डाक्टर विजय मिश्रलाई ऊर्जा मन्त्री बनाइदिएको भए हुने रहेछ नि त, अथवा परराष्ट्र मन्त्री बनाइदिएको भए हुने रहेछ नि त, उनी पनि निर्वाचनमा गएनन् नि। अनि अर्को एउटा भौतिक पूर्वाधार मन्त्री मलाई बनाइदियो भए पनि हुन्थ्यो, म पनि त निर्वाचनमा गइनँ। हेर्नुहोस्, अनि हामी किन चाहिँ तपाईँको अब डराउने?
हो त, युवा मन्त्री बनाइदियो भने हुन्थ्यो।
अनि युवा जे भए पनि हामी त आफ्नो कर्तव्य त भुल्थेनौँ नि, किनभने तपाईँले भोलि त हामीलाई प्रश्न गर्नुहुन्थ्यो यहाँ, हामी त मिडियाबाट बाहिर जान सक्दैनौँ, हो, अरू जस्तो डबल मास्क लाएर हिँड्न पनि सक्दैनौँ हामी, होइन?
यही प्रश्न हामी गर्थ्यौँ।
त्यो फुत्त चाहिँ बुलेट बाइक चढेर टाप कस्न पनि सक्दैनौँ हामी, किनभने बुलेट बाइकै छैन, पैदल हिँड्नुपर्छ 11 नम्बरको बाइकमा। हेर्नुहोस्, लन्ठ्याङ लन्ठ्याङ पैदल हिँड्नुपर्छ, हेर्नुहोस्, झ्याप झ्याप समातिहाल्छ बाटैमा। त्यस कारणले गर्दाखेरि यो समाजमा होइन,
होइन, मन्त्री बनेपछि त कहाँ 11 नम्बरको बाइक र अहिले त्यो अस्ति मन्त्री खाएकाहरू कहीँ बाइक चढेर देख्नु भएको छ र? मैले देखाएको छैन है।
अब यस्तो मैले पनि देखाएको छैन, होइन,
म आजसम्म मन्त्री भएका मान्छेहरू बाइक चढेर हिँडेको मैले देखाएको छैन। ल, यो कुरा चाहिँ जनताले पनि नोटिस गर्नुहोस्, आजसम्म एक पटक पनि 13 दिन मात्रै मन्त्री खाएका मान्छे पनि बाइक चढेर हिँडेको चाहिँ छैनन् है।
देखाएको छैन, होइन होइन, छैन छैन। त्यो के हो?
त्यही रामकुमारी झाँक्री त स्कुटर चलाएर हिँड्दाखेरि झन्डै लड्यो भन्ने त अहिले मैले बाइक चलाएर हिँडेको देखाएको छैन, स्कुटर चलाएर हिँडेको।
ढलमा त्यो चिप्लेर, त्यो ढलको ढक्कनमा चिप्लेर धन्नै लडेको भन्ने मान्छे अब अहिले उनी सललललल चिप्लो चाहिँ तपाईँको चाहिँ चिल्लो गाडी चढेर हिँड्छिन्। हेर्नुहोस्,
उहाँ मन्त्री भन्नुभन्दा अगाडि उहाँको इन्टरभ्यू लिनको लागि उहाँकै यहीँ बुद्धनगरको घरमा गएको थिएँ म, घर हो कि के हो, अफिस के हो, त्यहाँ जाँदाखेरि उहाँ स्कुटर चलाएर आफैले स्कुटर चलाएर आफै आउनुभएको थियो।
हो होइन, देखाएको छैन।
अहिले चाहिँ मैले उहाँ स्कुटर चलाएको देखाएको छैन।
तपाईँ हामीले अर्को एउटा मन्त्री नै देख्यौँ, साधकी भनेको 6 महिना मन्त्री खाइसके पछाडि 6 महिना लगभग 15-16 दिन खानुभयो, त्यस पछाडि क्रेटा आइहाल्यो उहाँलाई गाडी,
चिल्लो भने त्यो पनि कालो चिल्लो।
अनटेस्ट। हेर्नुहोस्, क्रेटा कालो सिसा भएको सेतो सिल्भर कलरको, तपाईँ हामीले उस्तै पऱ्यो भने त त्यो ऐना हेर्नु नपर्ने, त्यसकै गाडीमा हेर्दा नि ऐना देख्ने खालको चढेको।
म छक्क पऱ्यो भने त्यो मन्त्री यताबाट हिँड्दा पहिला पहिला फ्याट्ट फ्याट्ट चप्पल पड्काउँदा हिँड्दा देखा होइन, अनि पछि त्यो गाडीमा आउँदा यसो हेर्छु त म त त्यही मान्छे, लौ मन्त्री भए पछाडि त गाडी त
अनि हो त्यो मात्रै होइन, गाडी मात्रै होइन भने क्या, अगाडि पछाडि दुई चारजना राखेर हिँड्न सक्नुहुने रहेछ। हेर्नु त, त्यो दुई चारजना राखिसके पछाडि त्यसलाई चिया खुवाउनु पर्ला, खाजा खुवाउनु पर्ला, होइन, त्यो तपाईँको चाहिँ भत्ता दिन पर्ला, तलब दिन पर्ला, होइन, कसरी सम्भव भएको भन्नुहोस् त। त्यति भन्दा एकजना मन्त्रीले त चाहिँ तपाईँको चाहिँ एउटा डिजीसँग लाउनु हजुर पूजा खर्च यताउति घरमा पूजा लाउनु लागेको 50,000 पाउन पनि भनेको छ, डिजीले मलाई भन्यो, ए तेरिको धिक्कार लाग्यो। हेर्नुहोस्, त्यो चाहिँ हुने रहेछ। तर त्यो त अब हामीलाई कमसेकम सरकारले त्यति बेला सम्झेको भए, श्रीमान सुशीला कार्कीज्यूले सम्झेको भए हामी कमसेकम के चाहिँ गर्थ्यौँ भन्दा चुनावसम्म उहाँलाई सहयोग गर्थ्यौँ। आज उहाँको क्याबिनेटमा हेर्नुहोस् त, अब दुई चारजना, अब चाहिँ 15 मध्ये 10 जना त अझै मन्त्री बाँकी छ, तर नामो निशानामा नभएको मन्त्री छ।
रित्तो।
युवाहरू खै त हेर्नुहोस्, कमसेकम अलिकति चाहिँ तपाईँको स्ट्रङली बोल्न सक्ने, निर्णय कार्यान्वयन गर्न सक्ने त्यो तपाईँको चाहिँ क्याबिनेटमा राखिदिएको भए कति रमाइलो हुन्थ्यो, कति राम्रो हुन्थ्यो होइन। तर के भयो भन्दा अब उनीहरूलाई त्यति बेला मन्त्री पनि नभई भएन। हेर्नुहोस्, अफर त टीकाराम यात्रीलाई पनि त आएको रहेछ, उनले बोले नि होइन, हो त मन्त्रीको अफर त टीकाराम यात्रीलाई पनि आएको रहेछ।
हो र?
तर उनले चाहिँ यति बेला म यो रगत लतपतिएको छ, यत्रा जेन्जीहरूको चाहिँ ज्यान गएको छ, म अहिले यति बेला चाहिँ झन्डा हल्लाएर मन्त्री बनेर हिँड्न सक्दिनँ कि के यस्तै भनेछन् होइन। जे होस्, अब परिस्थिति जन्य भयो, अब फेरि क्याबिनेटमा जाँदै नजाने भन्ने कुरा त भएन, तर गए पछाडि नि कमसेकम त्यो रगतको मूल्याङ्कन हुने हिसाबले काम गरेको भए राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ आफ्नो एस्पेक्ट हो। तर के भइदियो भन्दा त्यहाँ पनि सबै तपाईँले अघि भने जस्तै चाहिँ दुवै चरित्र देखियो के होइन। एउटा चाहिँ ढोकाबाट मन्त्री हुन छिर्ने, अर्को ढोकाबाट राजीनामा दिएर टाप कस्ने, कोही मध्यरातमा ओछ्यानबाटै उठेर चाहिँ टाप कस्ने, उहाँ निर्वाचन क्षेत्र पुगिसके पछाडि मनन गरेर चाहिँ तपाईँको सबैभन्दा फर्स्ट त मै भएँ मनन गर्ने भनिसके पछाडि बल्ल प्रधानमन्त्रीले थाहा पाइन् रे। हेर्नुहोस् त, हो त मध्यरातमा उठेर हिँडेको रहेछ ओछ्यान छोडेर, बिचरा त्यो शिक्षा मन्त्रालयमा अहिले पनि ओछ्यान छ अरे, त्यो कसलाई भिडाउने अब के दिनु पऱ्यो उपहार।
हो र? कोही पर्दैन, अब चुनाव जितेर आइहाल्छन्, त्यस पछाडि फेरि मन्त्री भइहाल्छन् नि, काम लाग्छ नि, फेरि अर्को व्यवस्था, वैकल्पिक व्यवस्था गर्नु परेन नि।
हेर्नु ए त्यो ओछ्यान काम लाग्छ फेरि त्यो त त्यस कारण त अब यो चाहिँ धोका हो। हेर्नुहोस्, यो जेन्जीहरूको लागि पनि धोका हो, मृतक शहीद घाइते अपाङ्गहरूको निमित्त पनि ठुलो धोका हो। यो धोका जाने बुझेको र सुझबुझ भएकै व्यक्तिहरूबाट हुनु चाहिँ नेपालको दुर्भाग्य हो, दुर्भाग्य नै हो।
यी धोका दिनेहरूलाई नेपाली जनताले पनि धोका दिनुपर्छ।
हो, ब्यालेट मार्फत धोका दिनुपर्छ भन्छु म।
सुन, अघि मैले घोषणापत्रको कुरा गर्दै थिएँ होइन, यत्रो घोषणापत्र आइरहेको छ, निर्वाचनको यत्रो होइन यो के भन्छ महाउत्सव देशमा लागिरहेको छ, तर तपाईँले अस्ति देख्नुभयो हाम्रा सन्तोष भाइहरू सर्बियामा रोजगारीका लागि दलाललाई 8.5 लाख रुपियाँ त्यो पनि बिना भरपाई बुझाएर बरु खेतै जाओस् दाइ म बस्दिनँ देश भनेर गए। आज अर्को भाइ जाँदै रहेछ, यी भर्खरै यहाँ फोटो हेर्दैछु, ऊ त मिसनमा जान लागेको रहेछ। रोकिनेवाला कोही छैनन् क्या कसैलाई पनि, कुनै पनि युवालाई यो बिचरा हुन त योपालि युवाहरूको सक्रियता निकै छ, युवाहरू निकै जोसिलो देखिया छु, तर त्यो लर्को लाग्नेहरू चाहिँ लागेका लागै छन्। त्यो भुइँ वर्गहरूलाई चाहिँ तपाईँहरूको निर्वाचनले छुन पनि सकेन
हेर्नुहोस्, यस्तो भन्नु न, अब तपाईँले मलाई तपाईँहरूको निर्वाचन भन्नुभयो होइन, राजनीतिक दलहरूको निर्वाचन भन्नु न होइन, यो सरकारको अझै भन्नु, सरकारले घोषणा गरेको निर्वाचनले जुन दिन निर्वाचनको घोषणा हुँदै थियो नि, सार्वजनिक हुँदै थियो नि, त्यही दिन पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोही पासपोर्ट चेक गराउँदै, कोही लाइनमा बस्दै, कोही लगेज र ब्यागेजको चाहिँ त्यहाँ अहिले जोख्ने सिस्टमै रहेछ, जोख्दै लाइन बसेको त्यो ताती छँदै थियो, अहिले पनि छ।
होइन, हामी सबैको भनौँ न।
हेर्नुहोस्, बाध्य भएर चाहिँ तपाईँको निर्वाचनको मुखमा पनि तपाईँ हेर्दै जानुहोला, 21 गते पनि बिहान 7 बजेबाट त्योभन्दा अगाडिबाटदेखि नै भोट हाल्न पनि बुथहरूमा नेपाली जनताको लाइन हुन्छ, विदेश जान पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली जनताको लाइन हुन्छ। त्यो हाम्रो बाध्यता हो। शासकहरूले यो विषयमा चाहिँ तपाईँको कहिले पनि गम्भीर भएर सोचेनन्, कहिले पनि गम्भीर भएर सोचेनन्। खालि के भन्दा नेपाली जनतालाई मतदाता, करदाता र रेमिटेन्स दाताको रूपमा मात्रै हेरे। हेर्नु
यहाँनिर 2 मिनट बोलाउँछु म, लगभग अन्तिममै छौँ हामी होइन, म घोषणापत्रकै कुरा गर्दैछु। ती भाइहरू विदेशीका छन्, उनीहरू स्किल्ड म्यान पावर, अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने उनीहरूले राम्रो पे पाउँछन् के। हामी हाम्रा युवाहरू विदेशीय भनेर त्यसलाई एउटा चुनावी नारा, प्रोपोगान्डा, पोलिटिकल नारा मात्रै बनाइरहेका छौँ क्या। तर त्यसको एक्चुअल सोलुसन के हो भन्ने कुरामा चाहिँ मथिङ्गोलाई खियाइरहेको छैनौँ क्या है। अहिले यस्तो हेरेको सर मैले, अमेरिकामा पाउने उपभोग्य वस्तु र नेपालमा पाउने उपभोग्य वस्तुको मूल्य उति उति रहेछ। अमेरिकाबाट आएको मान्छे यहाँ तर्सिन्छ नि, थाहा छ है तपाईँलाई?
हो,
बिहान भर्खर एउटा दया आउनुभएको थियो, अस्ति यसो कुरा गरेको, उस्तै उस्तै हो भाइ भन्दै हुनुहुन्थ्यो। अस्ट्रेलियाबाट आएका मान्छेहरू त छाँगाबाट खसे जस्तो हुन्छन्, दुई चार पैसा यहाँ अलिकति खर्च गरे पछाडि दुई चार दिन पछाडि सिताङ्ग हुन्छन्। तपाईँकै भाइ सिताङ्ग भएर तपाईँसँग अस्ति पैसा मागे होइन। एक बोरा चामल जति अस्ट्रेलियामा पर्छ नेपालमा उति पर्छ, एक कप कफी जति त्यहाँ पर्छ नि नेपालमा त्यति नै पर्छ, एक बोतल बियर जति पर्छ नेपालमा त्यति नै पर्छ। भनेपछि ती डेभलप कन्ट्रीहरूको बराबर हामीले उपभोग्य वस्तुहरूको चाहिँ पैसा तिरिरहेछौँ, तर हामीले यहाँ श्रम गर्दाखेरि चाहिँ हाम्रो ज्याला चाहिँ छैन।
यस्तो छ।
14,000 रुपियाँ न्यूनतम ज्याला छ होइन। 14,000 रुपियाँ न्यूनतम ज्यालाले त्यो मान्छेले चामल किन्ने कि कोठा भाडा तिर्ने कि खाने कि पढाउने कि अनिखेरि बिरामी हुँदाखेरि तिर्ने।
मान्छे किन विदेशी रहेछ भन्नुहुन्छ नि, केही मान्छे रहरले विदेशिएका छन्, उच्च शिक्षा यहाँभन्दा अन्त राम्रो होला भनेर रहर अवसरले विदेशिएका छन्, तर धेरै मान्छे चाहिँ बाध्यताले विदेशिएका छन् के, किनभने त्यो तपाईँको दैनिक उपभोगी वस्तु किन्नको लागि पनि उनीहरूसँग पैसा छैन के।
यस्तो छ।
अहिले त्यही भाइले भन्यो, दाइ झन्डै झन्डै 1 लाख रुपियाँ त घर खर्च पो हुँदो रहेछ, मैले 1 लाख रुपियाँ कमाइनँ भने म टाट पल्टिन्छु, त्यही भएर म जान बाध्य भएँ, बरु दलालले मलाई मारे नि मारोस् भनेर उनी दलाललाई बिना कुनै तपाईँको भरपाई बुझाएर उनी गए। आज कुनै दलले पनि श्रमिक वर्गको चाहिँ तलब हामीले न्यूनतम ज्याला बढाउनुपर्छ भनेर आफ्नो घोषणापत्रमा किन लेख्दैन कि सर? मलाई चित्त यहाँ दुख्छ क्या।
ए हो, यस्तो यस्तो हेर्नुहोस्, अब मेरो आफ्नै चाहिँ भन्नु हो भने तपाईँले उल्टो सुन्नुभएछ, मेरो चाहिँ घाँस बाँस कपास सबै व्यवस्था भाइले गरिदिएको छ, मेरो आम्दानी नै छैन, केही नै छैन।
होइन होइन, बिचरा ऊ आउँदा नै ऊ आउँदाखेरि चाहिँ जस्तो ऊ आउँदाखेरि आत्यो नि त, सुन्नु न, ऊ आउँदाखेरि नै नेपालको महँगी, सुन्नु न, मेरो भाइ र तपाईँको भाइ नेपाल आउँदाखेरि उनीहरू बेला बेला आउँछन् कहिलेकाहीँ होइन, अब उता सेटल भइसके, तर यहाँ आउँदाखेरि यहाँको महँगी देख्दाखेरि त आत्तिन्छन् नि।
तपाईँ देश र जनताको निमित्त काम गर्नुहोस् होइन, तपाईँले गरेको कुरा ठिक छ होइन, तपाईँको चाहिँ कामले मैले समेत चाहिँ चिनिने मौका पाएको छु, त्यस कारणले गर्दाखेरि
मैले भन्न खोजेको त्यति हो।
आत्तिन्छन्, महँगी देख्दाखेरि आत्तिन्छन् होइन चाहिँ तपाईँको चाहिँ, तर उनीहरूलाई हामीले दिन सक्ने अवस्थामा छैनौँ, न तपाईँले भाइलाई दिन सक्ने अवस्था छ, म न भाइलाई दिन सक्ने अवस्थामा छौँ। तपाईँ पनि आफ्नो चाहिँ दिनो दिनो धानिरहनु भएको छ, चलिरहनु भएको छ होइन, ऋण धन गरेर पनि होइन चाहिँ तपाईँ सहकारीको पैसा सहकारीको भन्ने कुरा गर्ने तपाईँको नि मुटु चटक्क कटक्क खान्छ, त्यो ब्याज र त्यो सम्झेर होइन, त्यो लोन सम्झेर।
नकराउनु न सर, सहकारी ब्याङ्कको मान्छे अस्ति घर पुगेछ।
मेरो पनि त्यस्तै हो होइन, चाहिँ तपाईँको चाहिँ यी ब्याङ्क होइन चाहिँ तपाईँको चाहिँ सहकारीको कुरा सुन्ने बित्तिकै मेरो पनि चाहिँ मुटु कटक्क हुन्छ, अहिले नै चाहिँ तिरिरिरिरिर हुन्छ। यो चाहिँ तपाईँको चाहिँ रोमाञ्चक भइरहेको बेला यस्तो कुरा नसम्झौँ होइन। तर तपाईँले भनेको सत्य कुरा के भन्दा चाहिँ भाइहरू आउँछन् कहिले कहिले, यसो चाहिँ तपाईँको चाहिँ भेटघाट गरौँ होइन, खानपिन गरौँ भन्दाखेरि बिल आउँदाखेरि उनीहरू आत्तिन्छन्। हेर्नुहोस्, हो त्यो चाहिँ हो, आत्तिन्छन्।
हो कि होइन?
हेर्नुहोस्, आत्तिन्छन्, मुख हेराएर गर्छन्, कसले तिर्ला
उनीहरूले बरु त्यो क्लबमा जाँदाखेरि के भन्छन् थाहा छ? हामी सामान्य सुन, हामी सामान्य रेस्टुरेन्टमा जाँदाखेरि जति बिल आउँछ नि, उनीहरू क्लबमा जाँदा त्यति बिल आउँदैन दाइ भन्छन्,
अनि कसले तिर्देला अलिकति चाहिँ एसिस्ट गरे नि हुन्थ्यो जस्तो गरेर मुख हेराएर पनि गर्छन् है भाइहरूले पनि के रातो पिरो हुन्छन् केटाहरू चाहिँ पसिना छुट्टा जस्तो गर्छन् होइन।
रातो मुख लाउँछन् बिल तिर्ने बेलामा, मार्छन् फेरि सुन्यो भने।
तर जे होस् हामीलाई तिर्न लाएको चाहिँ छैनन् फेरि उनीहरू चाहिँ तपाईँको चाहिँ उनीहरू आफै चाहिँ आएकाहरू यसो गर्छन् होइन, चाहिँ तपाईँको चाहिँ मिलाएर तिर्छन्, हामीलाई तिर्न लाएको छैन। हामीले भाइहरूले आउँदाखेरि अथवा साथीहरूले पनि आउँदाखेरि उनीहरूले न हामीलाई एक गिलास पानीको पैसा तिर्न लाउँछन् होइन, न चाहिँ रेस्टुरेन्टतिर गएर यसो गेट टुगेदर गर्दाखेरि खाएको पैसा तिर्न लाउँछन्, त्यो चाहिँ लाएको छैनन् है। त्यो चाहिँ कमसेकम उनीहरूले जस्तै दुःख गरेर भए पनि नेपालमा आउँदाखेरि चाहिँ हामीलाई रेस्पेक्टै गरेका हुन्छन्, सम्झेकै हुन्छन् होइन, त्यो छ।
तर यहाँको महँगी कति बढेको छ भने
तर अर्को कुरा तपाईँले भनेको हामी अब यो कुरा भन्दा नि घोषणापत्रको कुरामा जाउँ होइन। तपाईँले सन्तोष भाइको कुरा गर्नुभयो, अस्ति यहीँ आएर बसे दुईजना भाइहरू होइन, अमिलो भएर गयो हेर्नुहोस् होइन। अघिल्लो दिनसम्म उम्मेदवारलाई मत माग्न हिँडे, भोलिपल्ट रोजगारीको निमित्त हेर्नुहोस् त, यथार्थ मध्यरातसम्म आँखा मिच्दै आएको थिए, मध्यरातसम्म उम्मेदवारलाई मत माग्दै हिँडे।
त्यो हो नि, अघिल्लो दिनसम्म उम्मेदवारलाई मत माग्न हिँड्यो हो नि,
तर भोलिपल्ट बिहान के गर्नु थियो भन्दा पर्सिपल्टको फ्लाइटको निमित्त चाहिँ उनीहरू काठमाडौँ आउनुपर्ने थियो।
त्यही भएर मलाई यो आवाज चाहिँ उठाइदिनु पर्छ जस्तो लाग्छ क्या।
हेर्नुहोस् त कस्तोसम्म भन्दा बिचरा यी भाइहरूले त पैसा समेत जुटाउन नसकेर कति अम्मेमा पऱ्यो हेर्नुहोस् त, घरखेत राखेर ल्याएर रहेछ हेर्नुहोस् त।
जस्तो सुन्न,
अझै अर्को भाइको त 3 रुपियाँ ब्याज मारे, 36% मारे, 6-6 महिना ब्याज तिर्ने गरी।
सहकारीबाट
तपाईँले बुझ्नुभयो अर्को एउटा भाइको
1 लाखको 3000 ब्याज रे,
36% भन्दै थियो अझै मलाई त।
त कति हो 3000 भने कति हो?
त्यस कारणले गर्दाखेरि अब यसरी उनीहरू विदेश भासिएका छन्। त्यसमाथि पनि लौ न त्यो तिरेको रकमको चाहिँ भौचर देऊ न भन्दा मेन पावर मान्दैन, क्यासै दिन पर्ने हेर्नुहोस् त, अनि भौचर पनि दिन नमान्ने।
मलाई झन्डै कुट्यो भने
अब उहाँ गएर पुगेको पुगेन थाहा छैन मलाई फेरि होइन।
त पुगेर हिजो कुरा भयो।
हो, अब पुगेर उनीहरूको स्वास्थ्य परीक्षणमा ठिक भएर काममा लाग्यो भने त जसोतसो त्यो चाहिँ वर्ष 2 वर्ष लाएर भने ऋण तिर्लान् होइन। त्यो तपाईँ एउटा विकसित मुलुकमा युरोपमा पुगेका छन्, त्यहाँ चाहिँ फेरि कामको सम्मान पनि हुन्छ, ओभर टाइम सबैको व्यवस्था पनि रहेछ। यदि त्यो एग्रिमेन्ट अनुसार काम भयो भने त कमसेकम उनीहरूको गुजारा चल्ला, घर परिवारलाई पनि सुख सन्तोषै होला होइन भने
दिनमा 8 घन्टा काम, हप्तामा 5 दिन काम होइन, तपाईँको महिनामा तपाईँको त्योभन्दा बेसी भयो भने हप्तामा 40 घन्टाभन्दा बेसी भयो भने ओभर टाइम पनि पे होइन, त्यसमाथि इन्सुरेन्स, वर्क इन्सुरेन्स पनि। अनि हामी कहाँ चाहिँ त्यो कुरा हामी किन गरिरहेको छैनौँ भने क्या, हाम्रो न्यूनतम ज्याला चाहिँ किन नबढाउने, हाम्रो श्रमिकको ज्याला चाहिँ किन नबढाउने?
न्यूनतम ज्याला होइन क्या, ती भाइहरूको कुरा सुन्दाखेरि काम त गरियो दाइ नेपालमा पनि नभएको होइन, तर के सब उधारो हुन्छ।
काम गरे पैसा दिएन, त्यही भानुभक्त ढकालले चाहिँ तपाईँको पहलै गर्दैन, चाइनिज कम्पनीले खाएर भागिदियो, आफ्नै क्षेत्रको सांसद
अनि हेर्नु त, अनि यही दशरथ स्टेडियममा रङ्गशाला बनाउँदाखेरि ती भाइहरूले त्यसरी वेल्डिङको काम गरे 24 घन्टा खटेर, हेर्नुहोस् होइन, एकजना ती पनि बिते काम गर्दा गर्दै, तर त्यसको पनि अहिले भुक्तानी 20-21 लाख कति पाएन भनेर 6 महिना अगाडि 1 वर्ष अगाडि नै आएका थिए बिचरा, हामीले पनि केही गर्न सकेनौँ।
रङ्गशाला एकजना बिते पनि रोको रोयो, कागज छ हातमा, कागज छ हातमा, कन्ट्र्याक्टर भागिसक्यो चाइनामा।
हेर्नुहोस् त अब कस्ता। अनि प्रधानमन्त्रीको नजिकका मान्छेहरू रहेछ त्यहाँ, हेर्नुहोस् होइन, उनीहरूले लगाएको रहेछ। हेर्नुहोस्, फोन गऱ्यो फोन उठाउने, कहिले धम्काउने, कहिले भोलिको भोलि भन्ने, महिना बिताउने, वर्ष बिताउने, अन्ततोगत्वा देशै छोडेर चाहिँ तपाईँको चाहिँ विदेशिन बाध्य भयो। हेर्नुहोस्, अब यहाँ कुनै पनि कुराको ग्यारेन्टी छैन, न रोजगारीको ग्यारेन्टी छ, न पारिश्रमिकको ग्यारेन्टी छ, न चाहिँ तपाईँको चाहिँ काम गरेको पनि चाहिँ तपाईँको त्यो ठेक्कामा काम गरेको पनि त्यो पसिनाको पनि मूल्याङ्कन छैन क्या। त्यस कारणले गर्दाखेरि नि बाध्यता हो।
अनि मैले भन्न खोजेको कुरा चाहिँ के हो भने एकछिन, नै एकछिन सुन्नु न, यो समस्या भयो,
त्यही नेताको छोराछोरीहरू चाहिँ रहरले विदेशिन्छन्, जनताको छोराछोरीहरू सबै बाध्यताले हो।
यो समस्या भएका सोलुसन चाहिँ के हो भने नयाँ गएका सांसदहरूले यो विषयमा हामी कानुन बनाउँछु भन्ने हो, मैले नै पारिश्रमिक बढाइन्छु भन्ने होइन। रोजगारीको ग्यारेन्टी गर्न नसके पनि जसले रोजगार गरिरहेका छन् तिनीहरूको न्यूनतम ज्याला बढाउनको लागि हामी यस्तो पहल गर्छौँ, उनीहरूको इन्सुरेन्सको लागि होइन, वर्क इन्सुरेन्सको लागि यो यो गर्छौँ, कामको यो यो कोड अफ कन्डक्टहरू हामी बनाइन्छौँ भन्ने बाचापत्र त्यो के के घोषणापत्रमा कहीँ कतै आएन कि सर। त्यही भएर दुःख लाग्छ कि, त्यही भएर यो निर्वाचनले पनि श्रमिकलाई केही नदिनेवाला छ कि।
यस्तो छ। अब रोजगारी सिर्जना गर्ने भन्ने कुरा त आएको छ, रोजगारी सिर्जना गर्ने भन्ने त आएको छ होइन।
सिर्जना केमा गर्ने?
अब तर कुन कुन सेक्टरमा हो, कहाँ कहाँ हो, अथवा चाहिँ हिजोका रुग्ण भएका उद्योग धन्दा फेरि पुनः सञ्चालन गर्ने हो कि नयाँ खोल्ने हो कि प्राइभेट सेक्टरलाई प्रमोसन गर्ने हो कि, किन भन्दा हरेक चाहिँ आन्दोलनमा निजी क्षेत्र चाहिँ जल्नु पर्यो। हेर्नुहोस्, व्यापारी भन्ने बित्तिकै दलाल, माफिया, तस्कर भनिहाल्ने। हेर्नुहोस्, व्यापार व्यवसाय पनि गर्नुपर्ने।
हेर्नुहोस् त, त्यो मिनबहादुर गुरुङलाई त एकचोटि नि सर यसरी उठेर सलाम गर्न मन लाग्यो क्या, हात जोड्न मन लाग्यो मलाई।
अनि हेर्नुहोस् त,
एकजनाले त्यहाँ फेसबुकमा लेखा देखेँ, अहिले भर्खरै उनले जलेको कोटेश्वरको भाटभटेनी चाहिँ त्यो के हो, के भन्छ त्यसलाई, रिकन्स्ट्रक्ट होइन कि के अरे रेनोभेट गरेर त्यसलाई फेरि सञ्चालनमा ल्याएछन् जस्ताको तस्तै बनाएर।
रेनोभेट गरेर सञ्चालन गरिसक्यो।
अनि त्यहाँ काम गर्न गएका कामदारहरूलाई चाहिँ एकजनाले गएर सोधेछन्, तपाईँहरू नयाँ हो कि पुरानै मान्छे हो भनेको, हामी त पुरानै हौ नि सर, पहिला जल्नुभन्दा अगाडिदेखि नै हामीले काम गरेका थियौँ, अनि पछि पनि हामीलाई चाहिँ तलबै दिएर राख्नुभयो, अनि यो बनिसके पछाडि चाहिँ हामीलाई फेरि काममा बोलाउनु भयो भनेर के। हेर्नुहोस् त, यस्तो यस्तो देशभक्त मान्छेलाई आज रुवाएको छौ नि तिमीहरूलाई पाप लाग्छ कि यो देश।
ल हेर्नुहोस् त, अनि हो त्यस कारणले गर्दाखेरि मिनबहादुर गुरुङ जस्तो मन भएको व्यक्तिको विषयमा त यो जेनजी विद्रोह पछाडि जुन उनले उदारता देखाए नि, महाकाव्य लेख्दा पनि कम हुन्छ। मिनबहादुरले हिम्मत नगरेको भए नि नेपालको निजी क्षेत्र सब पलायन हुनेवाला थियो, सबै पलायन हुनेवाला थियो। मिनबहादुरको हिम्मतको कारणले गर्दा आज देश फेरि उठ्यो, खरानीबाट उठ्यो।
जिउँदो छोरो रहेछ कि त्यो मान्छे चाहिँ।
हेर्नुहोस्, वास्तवमा जनजातिको छोरो हामी।
हामी जस्तो भए त सर मर्थ्यौँ होला, आत्महत्या गर्थ्यौँ होला जस्तो लाग्छ मलाई त।
अनि त कस्तो कुरा हुन्छ, मान्छे हार्ट एट्याक हुँदैन भनेको के। 15-15 अरबको नोक्सानी भनेको आँखै अगाडि भिडियो हेरेर बस्नुपर्ने। हेर्नुहोस् त, जलेको संरचनाको त्यो भनेको कति चाहिँ तपाईँको चाहिँ उनको ठुलो मन हो कि, उदारता हो कि, महानता हो कि उनी। हेर्नुहोस्, तर जेनजी विद्रोहको नाममा चाहिँ उनका सबै संरचना जलाइयो। त्यस कारण 23 गते भएको हत्याको पनि छानबिन हुनपर्छ र हत्यारालाई कारवाही गर्नुपर्छ। 24 गते जलाइएको मुलुक खरानी बनाएको छ, त्यो खरानी बनाउनेहरूको पनि हिसाब किताब पाइ पाइ हुनुपर्छ। त्यो समयले माग्छ। तपाईँलाई म एउटा कुरा भन्छु युवराजजी, म अस्तिको दिन सिंहदरबार छिरेको थिएँ, त्यो पनि पर्छ।
अनि त्यो श्रमिकको पैसा चाहिँ बढाउनु पर्छ पर्दैन सर, यो बारेमा त बोल्नै भयो नि तपाईँ।
हेर्नुहोस्, त्यो पनि बोल्छु म अहिले। अस्ति म सिंहदरबार छिरेको थिएँ। सिंहदरबार छिर्दाखेरि त्यो हरियो तिरपाल ओढाएर राखिएको सिंहदरबारको हरेक इट्टाले हिसाब किताब मागिरहेछ, मलाई किन जलायो? हेर्नुहोस्, किन देशको इतिहास मेट्यो, किन शिरलाई चाहिँ तपाईँ देशलाई चाहिँ शिर झुक्ने काम गर्यो? हेर्नुहोस्, सिंहदरबार भनेको त्यो भौतिक संरचना मात्रै जलेको होइन क्या, हाम्रो इतिहास जलेको छ, त्यो स्वाभिमान जलेको छ।
हो त।
कसले जलायो? अदालत जलाउनु मिल्छ? संसद भवन जलाउनु मिल्छ? जलाएर के पायो? बङ्गलादेशमा चाहिँ एउटा इट्टा पनि उप्काएन, एक काली सराई पनि चाहिँ लाइएन। बरु त्यहाँका के गर्यो भन्दा चाहिँ तपाईँको चाहिँ सारीदेखि लिएर त्यहाँको लजिस्टिक सामानहरू लगे होइन, चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ घरमा लगेर राखे, त्यो छुट्टै कुरा भयो। तर नोक्सान त गरेन नि, ध्वंस त गरेन नि।
माओवादी आन्दोलनमा राज्य पक्ष र विद्रोही पक्षद्वारा 17,000 मान्छेको ज्यान गयो, तर सिंहदरबार जलेन, सिंहदरबारमा बम पड्काएनन्।
त्यति मात्र होइन, युद्धमा पनि जलेन भन्नु, युद्ध हो, यो त आन्दोलन हो, त्यो त घोषणा गरेर भएको युद्ध थियो नि। युद्धमा पनि संसद भवन, सिंहदरबार, बालुवाटार, शीतल निवास र न्यायालयमा, जिल्ला स्थित न्यायालयमा पनि चाहिँ तपाईँको चाहिँ आगजानी भएन। हेर्नुहोस्, तर आन्दोलनमा चाहिँ तपाईँको चाहिँ सम्पूर्ण संरचना नाश गर्यो। त्यसले गर्दा म तपाईँलाई अहिले पनि भन्छु, यति भन्दाखेरि कति दबाब झेल्न पर्छ, कति प्रेसर आउँछ, कति धाक धम्की आउँछ, म त्यो खप्न तयार छु। तर जसले आन्दोलनको नाममा हाम्रो शान, हाम्रो स्वाभिमानमाथि चाहिँ प्रहार गरे, तिनीहरूको चाहिँ हिसाब किताब एक दिन चाहिँ तपाईँको चाहिँ लिनै पर्छ, त्यो पाइ पाइ गरेर लिनुपर्छ। र अर्को कुरा पनि म तपाईँलाई ठोकुवा गरेर भन्छु, 23 गते 2 बजे पछाडिको आन्दोलनको स्क्रिप्ट त्यो नेपाली हातले लेखिएको स्क्रिप्ट होइन, मलाई शङ्का छ। त्यो नेपाली हातले लेखेको स्क्रिप्ट होइन, त्यो डिरेक्सन नेपालीले गरेको होइन, नेपालीले त्यो किसिमको डिरेक्सन गर्न सक्दैन, त्यो ल्याकत अहिले नेपालीले राख्दैन। हेर्नुहोस्, संसारको भूमि जोगाएको, हेर्नुहोस्, संसारको सिमाना जोगाएको वीर गोर्खालीले, संसारको चाहिँ स्वाभिमानमाथि आँच नदिएको वीर गोर्खालीले आफ्नो स्वाभिमान ढाल्न सक्छ, गिराउन सक्छ? तर त्यो नेपाली हातले लेखेको स्क्रिप्टै होइन। गुगल म्याप हेरेर 3 घन्टाको बिचमा देश खरानी बनाएको छ, त्यो चान्चुने कुरा छ? हेर्नुहोस् त, जसले भ्रष्टाचारको विरुद्धमा आगो उकालिरहेको थियो, कारवाही गरिरहेको थियो, प्रेमाले जस्तो घर जलाइयो, 60 तोला सुन चाहिँ तपाईँ मेरो लुट्दिए भनेर अहिले डेरामा बसेका छन् बिचरा उनी डेरामा। हेर्नुहोस्, 3वटा कोठाको फ्ल्याटमा बसिरहेछन्। हेर्नुहोस्, अहिले त्यो घर रिनोभेट गरिरहेको रहेछन्। अहिले भर्खर म चाहिँ तपाईँ एउटा मिडियामा गएर आउँदाखेरि त्यही बाटो पऱ्यो, यसो हेरेको त्यत्रो संरचना सबै चाहिँ खरानी बनाएको रहेछ, खरानी नै। हेर्नुहोस्, भने पछाडि अनि यो चाहिँ तपाईँको चाहिँ नेपाली आत्माले के साँच्चै नेपाली चेत भएको र नेपालको माया भएको मान्छेले यो गर्न सक्छ? यिनीहरूलाई त ठाउँको ठाउँ कारवाही गर्नुपर्छ कि ठाउँको ठाउँ। जो जो देखिएका छन् नि, राष्ट्रिय झन्डा काँधमा बोकेर देश जलाउन पाइन्छ? त्यो झन्डाको अपमान भएन? यिनीहरूलाई त त्यो झन्डा काँधमा बोकेर देश जलाएको पनि चाहिँ तपाईँको चाहिँ यदि श्री पशुपतिनाथ चाहिँ तपाईँको चाहिँ साक्षात चाहिँ तपाईँको चाहिँ छन् भने यिनलाई चाहिँ तपाईँको चाहिँ पशुपतिनाथले नै कारवाही गर्नुपर्छ। हेर्नुहोस्, यसरी जोगिएको मुलुकलाई होइन चाहिँ तपाईँको चाहिँ 6 दिनको सुत्केरीदेखि लिएर 72 वर्षको ज्येष्ठ नागरिकले 6-6 दिनसम्म पानी समेत नखाएर होइन युद्ध लडेर चाहिँ जोगाएको मुलुकलाई कत्रो चाहिँ तपाईँको चाहिँ रणनीति बनाएर तिक्रम गरेर होइन जोगाएको मुलुकलाई हेर्नुहोस् त, यिनीहरूले युद्धमा पनि नभएको काम यिनीहरूले चाहिँ आन्दोलनको नाममा गरे। हेर्नुहोस्, आज तपाईँलाई चाहिँ तपाईँको चाहिँ अझै यो कुरा तपाईँले दिमागमा राख्नु भएको रहन्छ, रियल जेन्जीहरू अहिले चुनावमा छन्?
कोही पनि छैन।
हो, हेर्नुहोस्, अनि किन छैन रियल जेन्जीहरू अहिले किन चुनावमा छैन?
त्यही त भन्दैछु त मैले त तपाईँलाई सुरुकै दिनदेखि भनेको हो।
हेर्नुहोस्,
रियल जेन्जीहरू त हराइहाल्यो नि बिचरा, पर्दामा पारिहालिए नि, पर्दा पछाडि राखियो।
अनि त्यस कारणले गर्दाखेरि यसको हिसाब किताब चाहिँ तपाईँको चाहिँ भविष्यले एक दिन न 5 दिन यसको हिसाब किताब हुन्छ, हिसाब किताब हुन्छ।
डे फर्स्ट, त्यही त डे फर्स्टदेखि मैले तपाईँलाई भने होइन सर, यो सिंहदरबार जलाउनको लागि अग्र मोर्चामा खटिनेहरू अनि त्यस पछाडि आन्दोलनलाई उच्छृङ्खल बनाउनेहरूले नै किन छानी छानी टिकट पायो भनेर तपाईँलाई प्रश्न गरेको थिएँ त मैले, पटक पटक गरेको थिएँ।
त्यति मात्र होइन, उनीहरू नै किन छानी छानी मन्त्री भए,
उनीहरू नै किन मन्त्री भए?
उनीहरू नै किन छानी छानी चाहिँ टिकट पाएर अहिले निर्वाचनमा छन्? एउटा। दोस्रो कुरो, राज्य यति लाचार पनि हुन्छ भने के कमसेकम संसद पुनर्स्थापनाको निर्णय सर्वोच्च अदालतले समयमा गरिदिनु पर्दैन? किन गर्नु पर्दैन भन्नुहोस् त?
सबै ए बाबा,
पर्दैन? ठिक बेठिक के हो थाहा छैन हामीलाई। संसद पुनर्स्थापना गर्न पर्थ्यो अथवा यही नै ठिक हो भनेर सदर गरिदिएको भए पनि त समयमा निर्णय हुन पर्थ्यो नि। हेर्नुहोस्, प्रश्न कतिलाई गर्ने
भोलि निर्वाचन पछाडि पुनर्स्थापना भयो भने के गर्ने?
अनि प्रश्न कतिलाई गर्ने? इतिहास हेर्ने हो भने त्यही छ। 52 जना संवैधानिक चाहिँ अङ्गका पदाधिकारीको सन्दर्भमा कतिपयको समय नै सकिसके पछाडि बल्ल निर्णय आयो। हेर्नुहोस्, कतिपयको सकिन सकिन लाग्दाखेरि 5.5 वर्ष पछाडि निर्णय आयो। यस्तो छ नेपालको न्याय प्रणाली पनि। हेर्नु, सम्मानित अदालतलाई सम्मान गर्नुपर्छ, फेरि मानहानिको मुद्दा लागिहाल्छ यहाँ त। हेर्नुहोस्, बोल्नै हुँदैन नि, जनताले त बोल्नै हुँदैन होइन। जलायो भने त्यहाँ केही पनि नहुने रहेछ। हेर्नुहोस्, बहादुरी हुने रहेछ, कसरी बहादुरी गरेर छाती पिटेर चाहिँ तपाईँको देखिस् भनेर जलायो नि होइन, छाती पिटेर।
जसलाई सबले गरेको नि, सबले।
हेर्नु त, हिपी भुर्रे टाइपले के देश चलाउँदाखेरि हिपी भुर्रे भन्छ हुन्छ भने क्या, त्यो जितेको हो? के जित्या तिनीहरूले? के जित्यो क्या देश चलाउँदाखेरि? त्यो गरे। अनि अर्को कुरा,
फेरि देश कुनै एउटा व्यक्तिको हुन्छ, देश कुनै एउटा व्यक्तिको हो, देखि जसले त्यो देश।
अनि हो, अनि अर्को कुरा हेर्नुहोस्, कमसेकम यो कार्की आयोगको प्रतिवेदन निर्वाचन अगाडि आउनु पर्दैन, निर्वाचन आचार संहिता लागू हुनुभन्दा अगाडि आउनु पर्दैन। कमसेकम हामीलाई के मौका हुन्थ्यो भन्दा अहिले हामीले यो बोल्न पर्थ्यो, 23 गते नेता जनताको हत्या गर्नेहरू पनि हामी पहिचान गर्न पाउँथ्यौँ। त्यो हुँदा जनताले उनीहरूलाई ब्यालेटबाट सजाय दिन्थे अथवा उनीहरू निर्वाचनमा सहभागी हुनै पाउँथेनन्, अहिले मुद्दा मामिला खेपिरहेको हुन्थे एउटा। दोस्रो कुरो, 24 गते देश जलाउनेहरू पनि निर्वाचनमा हुन्थेन नि, देखिस् तेरो देश भन्नेहरू अहिले कहाँ हुन्थे? खोरमा हुन्थे।
अपराधीलाई मैले भोट हालेँ भने भोलि त्यो मान्छे चाहिँ यो आयोगले अपराधी ठहर गर्यो भने म पनि त अपराधको मतियार भएन
भएन कि राइट टु रिजेक्टको व्यवस्था हुनुपर्थ्यो।
कि मैले भोट फिर्ता पाउनु पर्यो?
अनि राइट टु रिजेक्टको व्यवस्था हुनुपर्थ्यो, राइट टु रिकलको व्यवस्था हुनुपर्थ्यो, त्यो किन भएन? अनि यी दुवै कुरालाई चाहिँ तपाईँको चाहिँ अनदेखा गरेर दुईटै कान बन्द गरेर सबैभन्दा ब्लन्डर यही भएको छ। न्यायालयले पनि समयमा निर्णय गरिदियोस्, मेरो कामना छ। हेर्नुहोस्, तर अब के गर्नुहुन्छ हेर्नुहोस्, हामी यस्तो चाहिँ तपाईँको चाहिँ होइन चाहिँ के भुमरीमा हो, के बाध्यता आइलाग्यो होइन, त्यो भइरहेको छैन। यता कार्की आयोगको पनि ती तीन पटकसम्म समेत माग थप गरिसक्यो। हेर्नुहोस् त, अब यहाँ यसो हेर्दाखेरि त यो चुनावी सरकारको मन्त्रीमण्डलभन्दा कार्की आयोगको चाहिँ समय चाहिँ लम्बिने हो जस्तो देखियो। यो त निरन्तर गइरहेछ जस्तो देखियो। किन भन्दा अब यहाँ के थियो, 24 गते एकाथरीले चाहिँ तपाईँको जलाएको छ, 23 गते एकाथरीले हत्या गरेको छ। अब यहाँ लास्टमा के हुन्छ, राष्ट्रिय सहमति हुन्छ, म्याच फिक्सिङ हुन्छ, हेर्दै जानु होला, म्याच फिक्सिङ हुन्छ। न 24 गतेवालालाई कारवाही हुन्छ, न 23 गतेवालालाई कारवाही हुन्छ। कारवाही कसलाई हुन्छ भन्दा यही कुरा वकालत गऱ्यो भने वकालत गर्नेलाई चाहिँ हुन्छ। अब यी 600-700 जना मध्ये अहिले पनि 173 74 जना जति कारागारमा छन्। कोही मुद्दा खेपिरहेका छन्, कोही हाजिर जमानीमा छुट्या छन्।
तपाईँको
11 जनालाई त ज्यान मुद्दा लागिसक्यो। हेर्नुहोस् परिस्थिति यो छ।
बहुमतको सरकार आएन भने, के अरे बहुमतको कसैको पनि स्पष्ट बहुमत आएन भने अनि एमाले र त्यही रासोपा मिलेर सरकार बनाउनु पर्ने परिस्थिति आयो भने के गर्ने?
तपाईँ अहिले नै म को को मिलेर सरकार बनाउँछन् अथवा के के होला भनेर त भन्न सक्दिनँ, तर म तपाईँलाई यति के भन्न सक्छु भने नि, अब 23 गतेको र 24 गतेको दुईटै घटना डिसमिस भयो, सक्यो।
सक्यो होइन?
हेर्नुहोस्, मर्ने मरे, जल्ने जल्यो, अब खरानी भएको छ संरचनाहरू, हिउँदमा त्यो खरानी उड्ने हो, बर्खामा पानी आउँछ त्यो खरानी हिलो हुने हो। हामीले यति कथा बुन्ने हो। अब कहिले कहिले मिडियाहरू यसो जान्छन्, त्यो तिरपाल सहितको देखाउँछन् होइन, संरचना देखाउँछन्, बेला बेलामा तपाईँ हामीलाई रिकल गर्ला। अब हामी त हिँडिरहन पर्छ। यो संसद भवनभित्र जलेको गाडीको त्यो चाङ देख्दाखेरि आँसु झर्छ, हेर्नुहोस् भक्कानिन्छौँ।
अझै छ,
अझै पनि छ त, ती छ त, कहाँ लाग्यो त त्यो?
बेचिसक्यो होला नि, छैन?
छैन, ती छ अहिले पनि। त्यति मात्रै न, हरेक प्रहरी चौकीभित्र पनि त्यस्तै रहेछ। मैले त्यो उसको देखेको एमालेको पार्टी कार्यालय पारिपट्टिको त्यो चौकी बिचमा त्यो खोलाको छेउमा छ नि, त्यो अब आउने बर्खाले त्यो बगाएर लाला, हेर्नुहोस् होइन, सबै चाहिँ उठीबासै हुन्छ होइन भने सबै थुपारेर राखिया छ।
कवाडीलाई 17,
हेर्नुहोस् कति नोक्सान भयो, त्यसको हिसाब किताब छैन कि।
कवाडीलाई 17।
अहिले त्यो प्रारम्भिक नोक्सानको मात्रै आएको हो, चाहिँ सबैको नोक्सानको हिसाब किताब पनि छैन। हेर्नुहोस् होइन,
अनि अघि मैले भनेको थिएँ नि तपाईँलाई, देशमा निर्वाचनको महाउत्सव हुँदैछ तर युवाहरूलाई त्यसले आकर्षित गर्न किन सकेन भनेको कारण यही हो क्या सर।
अब
युवाहरूलाई भरोसै छैन यो निर्वाचनले पनि केही देला, देशमा दिगो शान्ति होला र म देशमा गरी खान पाउने वातावरण बन्ला भन्ने भरोसा ती युवाहरूलाई नभएर तिनीहरू विदेशिएका हुन् क्या सर?
तपाईँ धन्न धन्न चाहिँ उद्योग व्यवसायहरू जो जो ठुलो ठुलो लार्ज स्केलमा उद्योग व्यवसाय गरिरहेछन्, उनीहरूले आफ्ना कामदारहरूको चाहिँ धर्म सम्झेर रोजगारी खोसेनन्। खोसेको भए नि उनीहरू पनि विदेशी पर्थ्यो। हेर्नुहोस्, जेनजी विद्रोह पछाडि विदेशिनीको ताँती लागेको छ। किन ताँती लाग्यो? उत्साह हुन पर्ने होइन, अरू किन पर्ने होइन, किन उत्साह चाहिँ भएन, किन ताँती लाग्यो? हेर्नुहोस्, फागुन 21 को निर्वाचन छ, तर फागुन 21कै दिन पनि नेपालीहरू चाहिँ तपाईँको चाहिँ निर्वाचनको मुखमा पनि विदेशी रहेका हुन्छन्, हुनेछन्, हेर्दै जानु होला, त्यो हुनेछन्।
पक्कै पनि।
त्यस कारणले गर्दाखेरि अब यो उत्साह भर्नको निमित्त नयाँहरूले र पुरानाभित्रका नि राम्राहरूले कमसे कम पुरा गर्न सक्ने, अहिले जनताको मन जित्ने भन्दा पनि भोलि आफू सरकारमा गइसके पछाडि पुरा गर्न सक्ने बाचा गरौँ। म चाहिँ त्यो धेरै महत्त्वाकाङ्क्षा भन्दा पनि बरु 1 2 3 4 5 मात्रै गरौँ। हेर्नुहोस्, जे जे चाहिँ दिन सकिन्छ, दिन सकिने कुरा मात्रै गरौँ। हिजोका जस्ता चाहिँ खोक्रा चाहिँ तपाईँको आश्वासनहरू नदिउँ। कमसेकम संविधानको प्रस्तावनामा लेखिएको कुरा मात्रै पनि पुरा गर्ने हो भने घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार। अब हुँदा हुँदा जेनजी सरकारले त त्यो स्वास्थ्य बिमा पनि हटाएछ। अब के गर्ने हो हेर्नुहोस् त, के गर्ने हो अब यो भन्नलाई जेनजी सरकार भनेको छ, सबै चाहिँ जेन एक्सका छन्।
रोइरहेछन् मान्छे, के गर्ने?
हेर्नुहोस्, जेन वाइ र जेन एक्सका छन्, जेन जेड त अब एउटा पनि बाँकी छैन। 76 वर्ष 78 वर्ष उमेरमा पनि मन्त्री हुने लोभ हुने रहेछ। हेर्नुहोस् फेरि नेपालीहरूलाई कतिपयले दोहोरा सुरुवाल सिलाएको पनि त्यो लाउन पाएनन् पनि भन्यो। कतिपय चाहिँ तपाईँको अस्तिसम्म पनि ढोग्दै थिए, फलानालाई ढोग्न पाए उद्योग मन्त्री हुन पाइन्छ कि भनेर पनि ढोग्दै थिए भन्ने छ। त्यस कारणले गर्दाखेरि अब के गर्नुहुन्छ त? अब यहाँ यस्तै रहेछ यहाँको चलन। हेर्नुहोस्, तपाईँ हामी चाहिँ तपाईँको चाहिँ देशको जनताको पक्षमा वकालत गरिरहेछौँ, तर ठिक छ, जनता कमसेकम एक तहले जागरुक भएको चाहिँ देखियो, प्रश्न गर्ने ठाउँमा चाहिँ पुगे।
पूर्व प्रधानमन्त्रीहरूलाई होइन, भावी प्रधानमन्त्रीहरूलाई पनि र्याखती पार्ने अवस्थामा चाहिँ जनता पुगे।
पूर्व मात्रै होइन, भावीलाई पनि, भावी प्रधानमन्त्रीलाई पनि, पूर्व प्रधानमन्त्रीलाई पनि होइन।
भावीलाई पनि। त्यो चाहिँ
भावी प्रधानमन्त्रीको चस्मै खोलेर अनुहार पनि हेरे, आँखा के हो भनेर पनि हेरे। आज झापामा हेर्नुभयो नि, हो, एकजना बड्डाले चस्मा खोले बालेन शाहको, हेर्नुहोस् है।
हो र?
अनि सुकुम्बासी समस्या कसरी समाधान गर्नुहुन्छ भनेर शिक्षकले प्रश्न पनि गरे। अब पूर्व प्रधानमन्त्रीलाई पनि तपाईँ पटक पटक प्रधानमन्त्री हामीले बनायौँ, तपाईँले के गर्नुभयो त, एउटा त्यो भ्यू टावर होइन भनेर प्रश्न पनि गरे। यो चाहिँ लोकतन्त्रको ब्युटी हो। कमसेकम यति चाहिँ तपाईँले गरेको प्रश्न र मैले दिएको जवाफ चाहिँ यति चाहिँ काम लाग्यो। यसबाट चाहिँ अलिकति भए पनि चाहिँ तपाईँको चाहिँ निराशालाई आशामा बदलौँ। अब हामी खबरदारी गर्न नछोडौँ, तपाईँले पनि प्रश्न गर्न नछोड्नुहोस्, म खबरदारी गर्न छोड्दिनँ। एक दिन न 5 दिन हिसाब किताब चाहिँ हुन्छ। हेर्नुहोस्, यही जुनीमा जसले जे जे अपराधहरू गरे नि त्यसको हिसाब किताब त यही जुनीमा हुन्छ। हेर्नुहोस्, हुन्छ,
त्यो त पटक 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 भन्दै त्यो त मेरै आँखाले कतिको देखाएको छु।
हुन्छ, भइरहेछ पनि छ। हो, हिसाब किताब हुन्छ। हामी हिसाब किताब माग्न नछोडौँ, खबरदारी गर्न नछोडौँ। अब अहिले हामीले चाहिँ गर्न सक्ने भने यति नै हो।
ल हस्, thank you very much.
धन्यवाद, नमस्कार।